This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ पूर्व अवकाश प्राप्त उपरथी पूर्ण सिलवालसँग। जसरी सुनसरीको घटना जुन एउटा जातीय या धार्मिक विषय बाहिर आएको छ, यसले गर्दा सामाजिक एकता र धार्मिक सद्भाव खलबलिएको विषय बाहिर आयो। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। यो सँगै त्यहाँ देखिएको तनाव अन्त्य होला त? यो कसरी उत्पन्न भयो? सेना, प्रहरी, सरकार यी संयन्त्रहरूले कतिको काम गरिरहेका छन्? नेपाली समाज एउटा एकता, सद्भाव र एउटा सामाजिक एकता सहित बसेको समाज हो। यो समाजलाई बिथोल्ने र यसलाई विभाजित पार्ने खेल किन भइरहेको छ भन्ने प्रश्न पनि आइरहेको छ। र यसमा मूलतः कसको त्रुटि भएको हो? या समाजभित्रै त्यो एउटा समस्या हो, या राज्यले त्यसलाई नियन्त्रण गर्न सकेन, या कुनै खेल भइरहेको छ त? यसमा नेपाली सेनाको भूमिका कस्तो हुनुपर्छ? हिजो जेनजी विद्रोह जुन भाद्र 23-24 गतिको जेनजी विद्रोहको सवाललाई लिएर नेपाली सेनाका भूमिकालाई लिएर नै प्रश्न उठे। कतिपयले सेनाको भूमिकालाई खुलेर तारिफ गरे भने कुनै सवालमा सेनाले राम्रो भूमिका खेल्न सकेन भन्ने प्रश्न नै उठेको छ। र अहिले यो घटना जसरी बाहिर आएको छ, यसमा नेपाली सेनाको भूमिका कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ, यो समसामयिक विषयमा केन्द्रित भएर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद।
अब सिधै छलफल चाहिँ मैले अब यो सुनसरीको घटना जहाँ त्यहाँ धार्मिक एउटा द्वन्द्व भइरहेको देखिन्छ, अब राष्ट्रका नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। सरस्वती, यो सुरुवात तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तपाईँले त अन्तर्राष्ट्रिय यस्ता रुवान्डादेखि लिएर हरेकमा भएका यस्ता युद्ध हिंसाका बारेमा अध्ययन पनि गर्नुभएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सुरुवात?
यो अहिले एकदमै हट इस्यु हो नेपालको, होइन। अब म तपाईँले भर्खर जोड्नुभयो, अफ्रिकामा कङ्गोमा 2 वर्ष काम गर्दाखेरि पनि यो जातीय द्वन्द्वको बारेमा मैले राम्रोसँग आफैले अनुभव गर्ने मौका पाएको छु। यसमा बिस्तारै पछि जोडौँला। तर अहिले सुनसरीको घटना चाहिँ यो दक्षिण एसियामा, होइन, दक्षिण एसियामा चाहिँ मुख्यतया हिन्दू र मुस्लिम धर्मावलम्बीहरू बिचको द्वन्द्व चाहिँ यो धेरै पुरानो हो है, यो नयाँ चाहिँ होइन है। जस्तो तपाईँले यो द्वन्द्वकै कारण हिन्दू र मुस्लिमको तपाईँको चाहिँ द्वन्द्वकै कारण अब भारत र पाकिस्तान दुईवटा देश जन्मेको हो, होइन। त्यसपछि जातीय कारणले, भाषिक कारणले फेरि पाकिस्तानबाट पूर्वी पाकिस्तान अथवा बङ्गलादेश पनि जन्मियो, होइन।
जन्मियो।
कश्मीरमा अहिले पनि द्वन्द्व कायमै छ, त्यो पनि धार्मिक नै विषय हो त्यहाँको पनि, होइन। त्यसकारण चाहिँ यो दक्षिण एसियामा चाहिँ यो पहिलादेखि नै यो समय समयमा चाहिँ उत्पन्न भइरहने, होइन, समस्या हो। त्यसको प्रभाव नेपालमा पनि पर्दै आएको छ, होइन। अब अहिले नेपालमा हामीले हेर्ने हो भने द्वन्द्वको श्रृङ्खला हेर्ने हो भने तपाईँको माओवादी विद्रोहदेखि, होइन, 62-63को आन्दोलनदेखि अनि विभिन्न समयमा तपाईँको नेपाल बन्द त यहाँ त कहिले कहिले 15 दिन त 7 दिन पनि भइरहन्थ्यो होइन। मान्छेहरू यति तपाईँको चाहिँ आक्रोशित, होइन, अब ध्वंसात्मक गतिविधिमा चाहिँ हामीहरू संलग्न भयौँ, होइन। अनि जो जेनजी विद्रोहमा पनि एक प्रकारले चाहिँ एउटा उत्कर्षमा त्यही नै देखियो, होइन। त्यसै नेपाली समाज पनि पहिलाको जस्तो त्यति शान्तिपूर्ण, होइन, अनुशासित छैन हामी पनि, होइन। हामीमा पनि एक प्रकारको सानो एउटा घटनालाई पनि हामीले चाहिँ ओभर रियाक्ट गर्ने, होइन। त्यस
तर हामी त बुद्धको देश, शान्तिको देश, सामाजिक एकता, धार्मिक एकता, यो चाहिँ साझा फुलबारीमा हामी एकता रूपमा बसेको छौँ नेपालीहरू भनेर एउटा संसारभरि पहिचान पनि भएको थियो। यो कसले यस्तो बिउ रोप्यो ताकि यो सामाजिक एकता र धार्मिक सद्भावलाई खलल पुर्याएको छ त?
तपाईँ ठ्याक्कै तपाईँले भनिहाल्नुभयो यो के अरे साझा फुलबारी भनेर, होइन। पृथ्वीनारायण शाहले एकीकरण आफूले एकीकरण गरिसकेपछि अन्तिम समयमा जुन दिव्य उपदेश दिनुभयो, होइन, त्यसमा पनि यो सानो दुःखले आर्जिएको मुलुक होइन, होइन, सबै जातको साझा फुलबारी हो, चेतना भयो भन्ने त्यहाँ उल्लेख गर्नुभएको छ, होइन। त्यो साझा फुलबारी हो भन्ने कुरा त्यतिखेरै उहाँले चाहिँ यो संवेदनशील छ है, यहाँ जात जाति यति धेरै छन्, भाषाभाषी, होइन, संस्कृति, कि यो यति संवेदनशील छ कि यसलाई चाहिँ फुलबारीको रूपमा चाहिँ होइन सबैले यसमा गोडमेल गरेर हुर्काउनुपर्छ होइन, यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने उहाँको भाष्य छ। अहिले हाम्रो संविधानमा पनि मोटामोटी राष्ट्रिय एकताको चाहिँ तपाईँको प्रस्तावनादेखि झन् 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 सबै ठाउँमा मुख्य मुख्य ठाउँहरूमा राष्ट्रपतिदेखि नगर पालिकासम्म नगर प्रमुखसम्मलाई चाहिँ यो सामाजिक सद्भाव राष्ट्रिय एकताको चाहिँ जिम्मेवारी चाहिँ तोकिएको छ हेर्नुहोस् है। त्यस कारण यो यसको महत्त्व चाहिँ पहिलादेखि नै थियो। तर कस्तो भन्दाखेरि यो अहिले समाजमा चाहिँ एउटा भनौँ न असहिष्णु बन्ने एउटा सानो अर्को भाषी, अर्को संस्कृति, अर्को धर्म होइन, अर्को जातले चाहिँ केही कुरा चाहिँ सानो केही गतिविधि गर्यो भने त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ हाम्रो पहिलादेखिको जुन पारम्परिक रूपमा नै हामीले चाहिँ त्यसलाई चाहिँ हामी प्रायः चाहिँ मेलमिलापबाट होइन छलफलबाट समाधान गर्ने जुन हाम्रो चाहिँ एउटा चाहिँ लामो इतिहास छ, त्यसभन्दा बाहिर गएर तपाईँको चाहिँ के अरे उसमै जाने, द्वन्द्वमै जाने होइन, मारपिटमै जाने, यो चाहिँ तपाईँको यो नेपाली समाजको जुन पहिलादेखि चलिआएको नेपाली समाज, त्यो नेपाली समाज चाहिँ यो होइन वास्तवमा होइन। यसमा चाहिँ अहिले भनौँ न एउटाले चाहिँ डिजे चाहिँ राति बजायो भनेर अर्कोले चाहिँ जस्तो भनौँ न, म पनि धेरै मुस्लिम देशहरूमा पनि म तालिम गरेको छु होइन। तपाईँले जानुभयो भनेदेखि त्यो ठुलो माइक राखेर चाहिँ नमाज पढ्ने बेलामा चाहिँ वरिपरि टोलमा सबै सुनिन्छ होइन। अनि अब कतिपय चाहिँ हिन्दू र मुस्लिम दुवै बस्ने ठाउँमा दुवैले त्यो क्रियाकलापहरू गरिराखेका हुन्छ, तर एकअर्कालाई थाहा छ कि एकअर्काको धर्म, संस्कृति र परम्परालाई चाहिँ त्यसलाई रिकगनाइज गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने सबैको मतलब मनमा चाहिँ त्यो भावना जागृत भएर आयो भनेदेखि चाहिँ समाजमा सद्भाव हुन्छ हेर्नुहोस् होइन।
एकअर्काको धर्मलाई सम्मान गर्ने। मैले अझै डाक्टर साहब मलाई छलफल गर्न मन लागेको यो विषयमा नि अझै गम्भीर भएर जान्छु र तपाईँको अनुभवलाई पनि म सेयर गर्छु होइन। तर अलिकति अहिलेको सरकार छ नि, यो सरकारले चाहिँ यो संवेदनशीलता, हाम्रो चाहिँ यो बहुजाति, बहुधार्मिक, बहुभाषी यो समाज छ नि, यो समाजको चाहिँ एकतालाई कति बुझेको छ र हिजो प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो सम्बोधनले अहिले देखिएको यो समस्या र गृहमन्त्री स्वयं फिल्डमा जानुभएको छ र मृतक परिवारसँग सहमति पनि गर्नुभएको छ र मृतकलाई 10 लाख दिने र अन्य रोजगारीदेखि लिएर हरेक कुरामा सहमति गर्नुभएको छ। यसले त्यहाँ देखिएको जटिल समस्यालाई सरकारले त्यो संवेदनशीलता कति बुझेको पाउनु भएको छ, प्रधानमन्त्री कतिको चासो त्यसमा चिन्ता भएको पाउनुभयो?
होइन, अस्ति र हिजो चाहिँ संवेदनशीलता जति देखाउनु पर्ने त्यो देखाएको देखिन्छ होइन। तर धेरैको यहाँ भनाइहरू के देखिन्छ भने इमिडिएटली 10 गते राति त्यो घटना घट्यो होइन, अब 11 गते नै यो किसिमको चाहिँ भनौँ न सन्देश होइन, यो किसिमको चाहिँ भेटघाट होइन, अब सबै भइदिएको अझ त्यहीँ आगो निमिहाल्थ्यो कि झिल्को निमिहाल्थ्यो कि भन्ने पनि एक थरीको पनि बुझाइ म देख्छु। त्यसकारण चाहिँ यो कस्तो भने संयमता अपनाउन आह्वान गर्न चाहिँ हामीले समयमै गर्न सक्नुपर्छ एउटा चाहिँ होइन। अनि त्यहाँको समुदाय हुन्छ नि, जस्तो त्यहाँ सुनसरी कुरा गर्ने हो भने यो देवानगञ्ज वडा नम्बर 3 होइन, कप्तानगञ्जमा चाहिँ त्यहाँ स्थानीय त्यहाँ झन् झन् सुनसरीमा चाहिँ 12 पोइन्ट, यहाँ मैले डाटा हेर्दाखेरि 12.34%। खास चाहिँ यो यस्तो रहेछ, यो सन् 2021मा हामी जुन सेन्सस भयो राष्ट्रिय जनगणना, त्यतिखेर चाहिँ खास 8.34% मात्रै रहेछ मुस्लिम। अब अहिले गुगल गर्दाखेरि चाहिँ अहिलेको चाहिँ बढेर त्यो झन् झन् 12.34% पनि भन्छ होइन। त्यो पपुलेसन यति छिटो बढ्नुमा चाहिँ बाह्य मान्छेको बसाइसराई हो कि शरणार्थी आएका हो कि के हो, एउटा त्यसमा चाहिँ ध्यान दिनु हो, त्यो त्यसमा एउटा चाहिँ फोकस गर्नुपर्ने देखिन्छ एउटा होइन।
यस सिमानाबाट चाहिँ भित्रिएको हो कि
किनभने यो बाहिरबाट आउने शरणार्थीहरू चाहिँ राष्ट्रिय सुरक्षाको लागि खतरा हो भन्ने कुरा यहाँ मात्रै होइन, अहिले पश्चिमा देशहरूमा युरोपमा पनि अहिले इमिग्रेन्ट्सलाई चाहिँ राष्ट्रिय सुरक्षा खतरा भनेर आफ्नो आधिकारिक सरकारी डकुमेन्टहरूमा लेखेको मलाई थाहा छ है।
फेरि हाम्रो त खुल्ला सिमाना छ। तपाईँले एउटा अहिले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो कि यो नेपाली समाज होइन, हिजो नेपाली समाज पृथ्वीनारायण शाहको उदाहरण दिँदै तपाईँले भन्दै गर्दा त्यति बेलाको नेपाली समाज र पछिल्लो नेपाली समाज चाहिँ हामी एकता, भाइचारा, सद्भाव, मेलमिलाप गर्दै बसेको हो। तर अहिले त्यो नेपाली समाजको पहिचान होइन भन्नुभयो नि, त्यो होइन भन्नुको पछाडि तपाईँले त्यहाँ अहिले दिएको त्यो जुन किसिमको डेटा भन्नुभयो नि, त्यो कहीँबाट चाहिँ भित्रिएर त्यस्तो किसिमको समाजलाई उद्वेलित बनाउने, समाजलाई भड्काउने एउटा चाहिँ द्वन्द्व बनाउने खेल अरूले नै खेलेको छ कि भन्ने तपाईँको सङ्केत हो?
होइन, त्यो आइएनजिओ एनजिओहरू पनि त्यहाँ क्रियाशील छन् होइन, तराईमा अथवा पहाडमा जहाँ पनि होइन।
हो।
उनीहरूको चाहिँ पहिला इन्टेन्सन के हो, अब तपाईँको चाहिँ धर्म सम्बन्धी पढाउने मद्रासाहरू झन् झन् त्यहाँ नेपालभरि चाहिँ अहिले 3000देखि 4000 सङ्ख्यामा भनेर चाहिँ तथ्याङ्क छ, तर खास नेपाल सरकारमा दर्ता भएको चाहिँ जम्मा 1207वटा मात्रै मद्रासा रहेछ। त्यो गैर कानुनी रूपमा चाहिँ चलिरहेको मद्रासाहरूकोमा चाहिँ त्यसको चाहिँ फन्डिङ के छ, विद्यार्थी कहाँबाट आउँछ, उनीहरूको लागि पढाइ त्यहाँभित्र के हुन्छ होइन, त्यो सबै कुराहरू पनि सरकारले जानकारी लिनु पर्यो। त्यो जानकारी भयो भने पो अनि भोलि चाहिँ कुनै घटना घट्यो भने अथवा घटाउन सक्ने सम्भावना त्यहाँ के पढाइ हुन्छ होइन। जस्तो म तपाईँको एउटा मुस्लिम देशमा अध्ययन गर्दा जाँदाखेरि चाहिँ मैले उनीहरूले बिहान चाहिँ त्यो कुरानको चाहिँ एक श्लोक भन्थ्यो क्या। अब कतिपय धर्ममा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ आफ्नो शत्रुलाई मार्यो भने सिधै स्वर्ग जान्छ भनेर लेखिएको हुन्छ हेर्नुहोस् है। त्यसले पनि युद्धमा जान चाहिँ अर्को देशमा युद्धमा जान चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्छ क्या, अझ अर्को धर्मको विरुद्धमा जानलाई चाहिँ उसलाई अझ बढी प्रोत्साहन गर्छ होइन।
उद्वेलित बनाउँछ, प्रोत्साहन गर्छ।
त्यस्तै किसिमको पढाइ लेखाइ नेपाली समाजमा खास भन्यो भने हिन्दू धर्ममा जस्तो मैले त कहीँ कहिले पनि कुनै पनि स्कुलमा मैले धर्म सम्बन्धी क्लास लिन अवसर पाएन, कहीँ पनि पढाइ हुँदैन, कलेजमा पनि पढाइ हुँदैन। त्यस कारण अब यो नेपालभित्र चाहिँ यदि कसै कुनै स्कुलहरूमा चाहिँ धर्म सम्बन्धी क्लास हुन्छ भने त्यहाँ शुद्ध धर्म सम्बन्धी मात्रै हुन्छ कि त्यहाँ अथवा अरू धर्मप्रति चाहिँ नकारात्मक घृणा फैलाउने किसिमका चाहिँ पढाइ पनि हुन्छ। एउटा त्यो कुरो ध्यान दिनुपर्छ सरकारले, त्यसमा त्यो कुरो ध्यान दिनैपर्छ। किनभने
भनेको हाम्रो अहिले त्यहाँ त्यस्तो किसिमको गतिविधि भइरहेछन् देशमा।
भइरहेको छ भने भन्दा पनि त्यो सरकारको निगरानीमा सरकारको जानकारीमा त हुनु पऱ्यो नि त। भइरहेको छैन भन्ने कुरो विश्वास सरकारलाई हुनु पऱ्यो। यो दर्ता भएकोहरूमा त पक्कै पनि छैन होला, किनभने उनीहरूले
मलाई अझै सोध्न मन लागेको चाहिँ म त्यहाँनिर जान्छु सर, प्रधानमन्त्रीको सम्बोधनले त्यो एउटा सामाजिक औचित्य र अहिलेको यो संवेदनशील घडीमा उहाँको सम्बोधनले कति काम गर्ला जस्तो लाग्छ? यहाँ उहाँको सम्बोधनले कति चाहिँ मलमपट्टि गर्ला?
अनि उहाँको सम्बोधनले अवश्य नै काम गर्छ, किनभने उहाँ अहिले जनताको पपुलर भोट ल्याएर चाहिँ भर्खरै निर्वाचन भएको तात्तातै छ होइन, उहाँको आम जनसमर्थन उहाँप्रति छ होइन। त्यो हुँदाहुँदै पनि यस्ता घटनाहरू त यो तपाईँको यो झिल्को समाजमा चाहिँ फाटाफुट्टा चाहिँ काहीँ न काहीँ निस्किरहेको हुन्छ नि त होइन। ज्वाला त्यसलाई पछि चाहिँ डढेलको रूपमा पो बढ्न दिनु भएन। यो उहाँहरूको कारणले यो निस्केको होइन, यो अहिले जो सरकार भयो नि
को समस्या कहाँ हो? स्थानीय सरकारले त्यहाँ चुक्यो कि त्यहाँको स्थानीय प्रशासन चुक्यो कि त्यहाँका नागरिक समाज नै चुक्यो कि त्यहाँका नागरिक नै चुक्यो कि को चुक्यो त यहाँनिर?
होइन, त्यहाँ हेर्दाखेरि त्योभन्दा अगाडि मुस्लिमहरूको पनि त्यहाँ पर्व रहेछ होइन। त्यो पर्वमा चाहिँ उहाँले कि झन्डा सन्डा कहाँ ठाउँ ठाउँ राखेको त्यो ननिकालेको भनेर त्यहाँ एउटा अलिकति त्यो पनि मिडियाहरूमा आइराखेको छ होइन। अनि त्यसलाई तुरन्त चाहिँ तपाईँको मेलमिलाप गरेर चाहिँ त्यहाँको स्थानीय सरकार भनौँ न, वडा अध्यक्षहरू प्रत्यक्ष निर्वाचित हो, गाउँपालिकाको अध्यक्ष प्रत्यक्ष निर्वाचित हो, उहाँले सबै धेरै जनताले चिन्नुहुन्छ नि त आफ्नो वरिपरिका। त्यतिखेर तुरुन्तै त्यहाँको चाहिँ अगुवाहरूलाई बोलाएर ल्याएर चाहिँ त्यहीँ पहिला चाहिँ तपाईँको मेलमिलापको वातावरण, सद्भावको वातावरण सिर्जना गरिहाल्नु पर्थ्यो पहिला। स्थानीय तहमा पनि जिम्मेवारी छ क्या। राष्ट्रिय एकता सामाजिक सद्भाव सिर्जना गर्ने जिम्मेवारी यो खालि राष्ट्रपति, प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीहरूको मात्रै होइन, यो समाजको चाहिँ हरेक अगुवादेखि लिएर धार्मिक अगुवा अथवा जाति, विभिन्न जात जातिको अगुवादेखि लिएर तपाईँको निर्वाचित प्रतिनिधिदेखि लिएर सुरक्षा निकाय सबैको चाहिँ आफआफ्नो ठाउँबाट आफआफ्नो जिम्मेवारी वहन गर्नु पऱ्यो नि त्यसमा। भने मतलब यो जुन तपाईँले चाहिँ मैले भने त्यो मुस्लिमहरूले गरेको कार्यक्रमबाट केही चिजहरू निकाल्न बाँकी थियो भने त्यो निकाल्न लगाएर पहिले त्यहाँ चाहिँ एउटा चाहिँ मेलमिलाप वातावरण सिर्जना स्थानीय तहमै गर्नु पर्थ्यो। अनि त्यसपछि डिजे बजाउने पनि तपाईँको चाहिँ त्यो सबैले सुनेको छ भने त्यहाँ कसैले न कसैले यो अब यति बजेपछि प्रायः धेरै जसो पश्चिमा देशहरूमा चाहिँ 10 बजेपछि चाहिँ समाजमा चाहिँ हल्ला गर्न पाइँदैन होइन। जब तपाईँ फ्ल्याटमा बसेको छ भने माथिल्लो फ्ल्याटमा चाहिँ डङ डङ म्युजिक बजाएर 9 बजे 10 बजीसम्म गर्न पाइन्छ। 10 बजेर 5 मिनट पछि गर्नुभयो भने तलको फ्ल्याटको मान्छेले पुलिसलाई तुरन्तै बोलायो भने एउटा समातेर लाँदो रहेछ होइन। भनेपछि एउटा समाजमा के नियम त हुन्छ नि, मान्छेहरू हामी प्रायः चाहिँ हामी 10 बजे सुत्छौँ भन्दा अगाडि सुतिसक्नुपर्छ हाम्रो पहिलादेखि अनुसार होइन, हामी बेलामा सुत्ने हो नि त। भनेपछि त्यो अर्कोलाई चाहिँ डिस्टर्ब हुने किसिमले पनि कुनै क्रियाकलाप गर्नुहुन्न। यदि गर्नु छ भने पहिला नै जानकारी दिएर हाम्रो यो पर्व छ होइन, हामी चाहिँ यो गतिविधि चाहिँ यति बेलासम्म गर्छौँ भनेर अर्को समुदाय अथवा त्यहाँको स्थानीय सबै जनताहरूलाई चाहिँ विभिन्न माध्यममा जानकारी गराएको भए पनि यस्तो भइरहेछ, हामीलाई थाहा छ, यसमा केही ओभर रियाक्ट गर्नुहुन्न भन्ने कुरो उनीहरूलाई पहिल्यै थाहा हुन्थ्यो होइन।
थाहा हुनु पऱ्यो। डाक्टर साहबले भने जस्तो अब यहाँ चाहिँ स्थानीय सरकार, त्यहाँको चाहिँ प्रशासन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सरकार या गृह मन्त्रालय, प्रधानमन्त्री, यो सबैको चाहिँ कहाँ कसले के कति चाहिँ
अब यहाँ सूचनाको कुरा छ, हेर्नुहोस्, यहाँ सबैभन्दा कमजोरी यहाँ सूचनाको कुरा छ।
कुरा कसको गल्ती रह्यो भन्ने कुरा चाहिँ मुख्य।
अब सूचनाको कुरा छ क्या, सबैभन्दा ठुलो गल्ती चाहिँ मैले कहाँ देखेको छु भने पहिलेदेखि नै, यो अहिलेको सरकारले गरे होइन, फेरि हाम्रो पहिलेदेखिको चाहिँ एउटा चाहिँ कमजोरी के छ भने सूचना सङ्कलनमा हाम्रो ठुलो कमजोरी छ। नेपालभित्र तपाईँको चाहिँ नेपालभित्र है आम रूपमा सूचना सङ्कलन गर्न भनेर छुट्टै निकाय गठन भएको त्यो हो राष्ट्रिय अनुसन्धान विभाग। उसले नेपालको कुनै पनि कुनामा गएर सम्भावित द्वन्द्व कहाँ सिर्जना हुँदैछ उसले पहिले खबर चाहिँ सरकारलाई दिनुपर्छ, एक नम्बर। दुई नम्बर त्यहाँ स्थानीय प्रहरी छ, स्थानीय सशस्त्र प्रहरीको त्यहाँ कमान्डर हुन्छ, नेपाली सेनाको हुन्छ, सबैले पनि आफ्नो जिम्मेवारी अनुसार सूचना सङ्कलन गर्नुपर्छ। र तपाईँ यहाँ अहिले यहाँ के मिडियामा के आइरहेछ भने झन् झन् केही वर्ष अगाडि चाहिँ सशस्त्र प्रहरीले एउटा चाहिँ डिटेलमा अध्ययन गरेर अब यो तराईमा सर्टेन जिल्लाहरूमा चाहिँ यो धार्मिक सद्भाव, जातीय सद्भाव बिथोलिने र द्वन्द्व हुन सक्ने सम्भावना छ है भनेर रिपोर्ट दिएको। त्यतिखेरदेखि नै सरकारले चाहिँ रिपोर्टलाई चाहिँ ध्यान नदिएको, त्यसलाई वास्ता नगरेको भन्ने भनाइहरू अहिले मिडियामा पनि आइरहेको छ। अनि एउटा त्यो हो।
मिडियामा आएको चाहिँ त्यो जेनजीबी
दोस्रो कस्तो भने त्यो ठाउँका सुनसरीको चाहिँ के अरे प्रहरी प्रमुख होइन, त्यसपछि कोशी प्रदेशको चाहिँ प्रहरी प्रमुख, सशस्त्रको पनि त्यहाँको चाहिँ सशस्त्र प्रहरी प्रमुख चाहिँ बिदामा बसेको अथवा त्यहाँबाट चाहिँ खिचेर ल्याएर काठमाडौँ ल्याएको, त्यहाँ अर्को मान्छे नगइसकेको त्यो घटना घट्दैछ भन्ने सूचना भए त त्यहाँको त्यो मुख्य मुख्य प्रहरी सशस्त्रको कमान्डरहरू त्यहाँ बिदा छोड्ने होइन, अथवा चाहिँ खिचेर अन्यत्र पठाउने विभिन्न कारणले त्यहाँ अर्को उहाँको रिप्लेसमेन्टमा चाहिँ नपठाउने काम पनि त हुनुहुन्थेन भन्ने सूचना रहन्छ भन्ने कुरो चाहिँ कस्तो भने उहाँहरू बिदा बसेको र त्यो पद खाली राखेकोबाट पनि थाहा हुन्छ कि त्यहाँ त्यो सूचना रहन्छ भन्ने कुरा, कुन द्वन्द्व यहाँ हुँदैछ होइन भन्ने कुराको एउटा सूचना पटक्कै नभएको यो चाहिँ एउटा चाहिँ सङ्केत हो। यो चाहिँ राष्ट्रिय अनुसन्धान प्रहरीलाई पनि त बिदामा हाकिम जस्तो सुनसरीको चाहिँ एसपी चाहिँ बिदामा जानु भने मतलब भोलि त्यहाँ यस्तो घटना घट्दैछ भनेर चाहिँ थाहा भएको भए त उहाँ जानु हुन्थेन अथवा माथिको मान्छेले भएको बिदा स्वीकृत गर्नु हुन्थेन नि त।
राष्ट्रिय अनुसन्धान त्यो कुनै सुईको थाहा भएन त्यसमा, त्यो विषय हुनसक्छ भन्ने सम्भावित घटनाका बारेमा कुनै अनुसन्धान?
बनाएको मैले बनाएको मतलब के भने अहिले समाज चाहिँ कति तपाईँको चाहिँ यो के अरे यस्तो सानोतिनो घटनाहरू हुन सक्ने सङ्केतहरू, जस्तो अहिले मैले भने नि त्यो डिजे, हिन्दूहरूले डिजे बजाएको भन्दा अगाडि मुस्लिमहरूको पनि त्यहाँ धार्मिक पर्व रहेछ नि त होइन, मोहरम कि भन्ने पर्व रहेछ, त्यसमा पनि उनीहरूले केही गरेका चिजहरू हटाउन बाँकी भने एक प्रकारले त्यो अर्को पक्षलाई चाहिँ अलिकति मन परिराखेको। त्यही बेलामा यिनीहरूले फेरि के गरे, डिजे बजाएपछि उद्देश्य अहिले देखेको मेन इमिडिएट कारण होइन, तत्काल कारण त यी दुइटा देखियो नि त होइन।
तपाईँले स्थानीय सरकार भन्नुभयो, त्यहाँको प्रहरी प्रशासन कुरा गर्नुभयो, तर यहाँ चाहिँ प्रश्न कहाँसम्म उठेको छ भन्दाखेरि एमालेका नेता सांसदहरूले हिजो जेनजी विद्रोह हुँदाखेरि 76 जना युवाहरूले ज्यान गुमाउनु पर्यो, त्यसकारण चाहिँ प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परे। अहिले चाहिँ फेरि त्यहाँ 3 जना चाहिँ व्यक्तिले ज्यान गुमाउनु परेको अवस्था छ। अहिलेका प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिने कि नदिने, उहाँहरू जिम्मेवार हुने कि नहुने, एमाले सांसदले संसदमा प्रश्न गर्नुभएको छ। यो सवालमा चाहिँ प्रधानमन्त्री र गृहमन्त्री कति जिम्मेवार हुनुहुन्छ?
अब यसमा चाहिँ म धेरै राजनैतिक चाहिँ विषयवस्तुमा खासै बोल्ने गरेर छैन है, तपाईँले प्रश्न सोधिहाल्नु के त भन्नै पर्ने भयो फेरि होइन। अब मलाई चाहिँ पर्सनली के लाग्छ भने तपाईँको त्यो बेलाको आन्दोलन र अहिलेको यो धार्मिक द्वन्द्व भनेको राजनैतिक आन्दोलनहरू र धार्मिक द्वन्द्व फरक कुरा हो, कुरा बुझ्नु भएन। यो सामाजिक द्वन्द्व र राजनीतिक द्वन्द्व फरक कुरा हो। हामीले 22-23लाई चाहिँ हिन्दू मुस्लिमको के द्वन्द्व भन्नुभयो त, हामीले कुनै सामाजिक जात जातिको द्वन्द्व भन्न मिल्यो? मिलेन। कुनै भाषा भाषी बिचको द्वन्द्व, कुनै क्षेत्रीय तराई र पहाड, पहाड र हिमाल बिचको द्वन्द्व हो त त्यो?
मिलेन। त्यो त हिजो भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नुपर्छ भनेर युवाहरूले गरेको विद्रोह हो।
त्यो त्यो होइन, त्यसको नेचर होइन, त्यो आन्दोलनको नेचर सामाजिक सञ्जाल बन्द गरेकोमा सबै जात जाति धर्म हिन्दू मुस्लिम सबै आएको छ त। सामाजिक सञ्जालमा त सामाजिक सञ्जाल त हिन्दूले पनि प्रयोग गर्छ, मुस्लिमले पनि प्रयोग गर्छ, क्रिस्चियनले पनि प्रयोग गर्छ, किराँतले पनि प्रयोग गर्छ, सबैले प्रयोग गर्छ, धर्म नमान्नेले पनि प्रयोग गर्छ होइन। त्यो चाहिँ त्यो बन्द गरेको र एन्ड करप्सन भन्ने त मेन त फोकस त्यहाँ थियो नि होइन। यो दुईटा चाहिँ यो धर्म, संस्कृति, भाषा, क्षेत्र, जात जातिकोसँग सम्बन्ध नभएको विषय हो। जबकि अहिलेको चाहिँ तपाईँले चाहिँ पुरो फोकस केमा छ भने तपाईँले चाहिँ हिन्दू र मुस्लिमको त्यो देवानगञ्ज, कप्तानगञ्ज होइन, खास ठाउँको नाम, त्यो ठाउँकोमा बस्ने दुईटा धार्मिक समुदायको बिचको झडप हो यो। त्यसलाई कसरी ह्यान्डल गर्नु पर्थ्यो भन्ने कुरा अर्को कुरा हो, तर मेन झडप यो दुईटाको त्यो साधारण विषय भएको विषयलाई तपाईँले यो जस्तो मिडिया र करप्सन, एन्टी करप्सन आन्दोलनसँग जोड्नुभयो भने त यो पुरापुरी गलत हुन्छ।
दुईटा धार्मिक समुदायका बिचमा
हेर्नुहोस्, पुरापुरी गलत हुन्छ होइन।
होइन, आज त्यसरी जोडेर प्रधानमन्त्रीको राजीनामा माग्नेदेखि लिएर गृहमन्त्रीको राजीनामा माग्ने काम पनि त भइरहेछ।
होइन,
आज हिजो चाहिँ केपी शर्माले हत्यारा भन्ने, अहिले बालेन शाह या गृहमन्त्री सुदन गुरुङ हत्यारा हो कि होइन भनेर प्रश्न चाहिँ प्रतिपक्षबाट आइरहेको छ अहिले।
होइन, यो धार्मिक द्वन्द्वहरू अघिल्लो सरकारहरूको पाला पनि कहिले नेपालगञ्जमा कहिले कहाँ फाटाफुट्टो भएको चिज हो होइन।
किन?
पहिला तपाईँको म पनि उहाँ सुदूरपश्चिम महेन्द्रनगरमा बाहिनीपति थिएँ है। त्यो बेलामा भर्खर भर्खर यो कति सालको कुरा हो भने यो त्यो 66-67 सालको कुरा हो होइन। त्यतिखेर चाहिँ त्यहाँ त्यो पूर्व पश्चिम हाइवे भन्दा उत्तर पहाडी समुदाय बस्ने, दक्षिणतिर चाहिँ थारू समुदाय बस्ने। यहाँ म नाम नभनौँ, एकजना एउटा पार्टीको अध्यक्षलाई आएर भेटेपछि ल तपाईँहरू के लड्नुहोस्, तपाईँहरू पछाडि म छु, धन्दा मान्नु पर्दैन भनेर त्यो समुदाय मान्छे भेट्न आएको थियो। फर्केर जाने बित्तिकै भोलिपल्ट चाहिँ तपाईँको त्यो इस्ट वेस्ट हाइवेमा चाहिँ दुईवटा समुदायको बिचमा देखेँ कि तपाईँको आक्रमण गर्न थाले। त्यहाँ थारू आयो भने पनि पहाडीले आक्रमण गर्ने, पहाडी आयो भने थारूले आक्रमण गर्न थाले। हेर्नुहोस्, पहिलो कुरो हामीहरूले चाहिँ यो जातीय र धार्मिक द्वन्द्वमा धार्मिक यस्तो किसिमको चाहिँ सद्भाव खलबली लागेको अथवा खलबलिएको अवस्थामा राजनीतिक दलहरूले संयमता अपनाएन भने यसले कति विकराल रूप लिन्छ भन्ने उदाहरणमा छलफल गर्ने हो भने कतिपय देश टुक्रेको छ है।
होइन, त्यो त देखियो नि। राजसभाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो, सबै पार्टीका चाहिँ त्यहाँ नेताहरू जानुभयो र सामाजिक एकता र धार्मिक सहिष्णुता चाहिँ कायम गर्नुपर्छ र यस किसिमको घटनालाई चाहिँ हामीले रोक्नुपर्छ, सबैले चाहिँ यसलाई सकारात्मक ढङ्गले पहल गर्नुपर्छ भन्ने किसिमको त निचोड निक्ल्यो नि त्यहाँनिर।
त्यही त, त्यो उहाँहरूले त्यो होइन, उहाँहरूले त्यो त्यसरी सामाजिक सद्भावको पक्षमा होइन, द्वन्द्व अझ बढी चाहिँ विस्तार नहुने पक्षमा उहाँहरूले बोल्ने मात्रै होइन कि उहाँले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई पनि त्यो अनुसार निर्देशन दिएर त्यसलाई चाहिँ त्यो आफ्नो यो स्थानीय तहहरूमा चाहिँ यसलाई चाहिँ तपाईँको समस्यालाई समाधान निरूपण गर्ने तर्फ चाहिँ योगदान गर्नुभन्दा बाहेक कसैलाई पनि विकल्प छैन यसमा चाहिँ।
त्यो त राम्रो कुरा हो नि, होइन र?
हेर्नुहोस्, किनभने उहाँहरूले के देख्नु भएको छैन भने जातीय द्वन्द्व कति भयावह र कति तपाईँको चाहिँ घातक हुन्छ भन्ने कुरो मलाई अहिले तपाईँले अहिले भन्नु म अरूको म अनुभव भन्नु नि तपाईँलाई होइन, त्यो यति घातक हुन्छ जुन चाहिँ नेपालीले अहिलेसम्म बेहोरेको छैन नि त, त्यो नेपालीले राम्रो थाहा पनि छैन।
भनेको प्लिज।
धार्मिक द्वन्द्वले तपाईँको चाहिँ देशलाई कहाँ पुर्याउन सक्छ भन्ने कुरो नेपाली आफैले महसुस गरेको छैन, अध्ययन गर्ने अरू देशका चाहिँ देखायो होलान् होइन। जातीय द्वन्द्वले देशलाई कहाँ पुर्याउँछ भन्ने कुरो नेपाली आफैले महसुस गरेको छैन नि त। देखेर पढे लेखेर थाहा पाउने भन्ने कुरो फरक कुरा हो, आफैले अनुभव गरेको अवस्था छैन। त्यो उनीहरूले चाहिँ यसलाई लाइटली लिनुहुन्न होइन, यसलाई गम्भीर रूपमा लिनुपर्छ। यसलाई तपाईँको चाहिँ हरेक यो के समस्या समाधान गर्ने भने चाहिँ स्थानीय तहमा हो। फेरि यो गभर्मेन्टले चाहिँ के गर्छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेनाको काम के हो भने सिचुएसनलाई चाहिँ फर्दर एस्केलेट हुन नदिने, शान्ति सुरक्षालाई चाहिँ स्थिरता स्टेबलाइज गर्ने काम हो। तर के हो भने स्टेबलाइज भनेर तपाईँ कर्फ्यू चाहिँ अनन्तकालसम्म लगाउन सकिएन नि त। कर्फ्यू लिफ्ट गर्ने बित्तिकै फेरि के हुन्छ हो, त्यहाँ त फेरि स्थानीय प्रशासन होइन, सिभिल प्रशासन, त्यसपछि नागरिक समुदाय, धार्मिक धर्मगुरुहरू, दुवै हरेक धर्मका चाहिँ धर्मगुरुहरू, स्थानीय जनप्रतिनिधिहरू होइन, यी सबैले चाहिँ बसेर तपाईँ हरेक गाउँ गाउँ वडा वडामा चाहिँ बसेर छलफल गरेन र त्यसलाई चाहिँ मेलमिलापको वातावरण बनाएन भने त नेपाली सेना र प्रहरीले त के स्टेबिलाइज मात्रै गर्ने हो। अन्तिममा मान्छेको मन मिलाउने काम भनेको त जनप्रतिनिधि के अरे समाजको अगुवाहरूको हो नि। उनीहरू चाहिँ चुप लाएर बस्यो भने सबै कुरा सेना र प्रहरीलाई मात्रै जिम्मा दिएर देश चल्छ।
होइन, यहाँ त प्रश्न कहाँसम्म उठ्यो भने नेपाली सेना परिचालन भइसकेको अवस्थामा नेपाली सेनाले पनि उक्त घटनालाई कभरमा लिन नसकेको हो कि भन्ने सवाललाई लिएर नेपाली सेनालाई कमजोर बनाउनका लागि विभिन्न किसिमका खेल भइरहेका छन् र राष्ट्रियता कमजोर बनाउने त्यो शक्तिहरू त्यहाँ हाबी भएका छन् भन्ने प्रश्न उठ्छ। त्यस्तो देखिन्छ?
तपाईँले यो 10 कार्तिक सरी साउन 10 भन्दा अगाडिको दिनको कुरा गरौँ न, यहाँ न्यारेटिभै बनाएर नेपाली सेनाको विरुद्धमा लागेको छ। हेर्नुहोस्, न्यारेटिभ बनाएर
किन को लगाइरहेछ यसरी? किन लगाइरहेछन्?
होइन, तपाईँले हेर्नुहोस्, तपाईँले मिडियामा हेर्नुहोस् न होइन, मिडियामा हेर्नुहोस् होइन, किनभने यहाँ जहिले पनि के हुन्छ भने
नेपाली सेनालाई कमजोर बनाएर कुन शक्तिले के प्राप्त गर्न खोज्दैछ र त्यो किन लगाइरहेको छ?
होइन, एक थरीले के सोच्न सक्छ भन्दाखेरि तपाईँको चाहिँ नेपाली सेनालाई चाहिँ आरोप लगायो भने के अरे राष्ट्र कुनै पनि सुरक्षा यस्तो खतराहरू पैदा भएको अवस्थामा त त्यो सेनाले काम गर्न सक्दैन, अनि त्यस्तो भयावह हुन्छ। भयावह भइसकेपछि त्यसमा खेलेर पनि केही फाइदा लिन सकिन्छ भन्ने एउटा तत्त्व हुन सक्ला त्यो यो समाजमा कोही अथवा राजनीतिक शक्ति भनौँ अथवा अरू कोही बाह्य शक्ति हुन सक्ला। किनभने नेपाली सेना केसम्म देख्यो भने जस्तो पृथ्वीनारायण शाहको फोटो राख्न कुन संविधानले दियो भनेर एकजनाले इसारा राखेको देखेँ, तपाईँले पढ्नु भएको छ कि छैन। मैले त्यसमा एउटा कमेन्ट पनि गरेँ। मैले के भने भने यो देश चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको हो होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश बनेको हो। संविधान, अहिलेको संविधानले यो देश बनाएको होइन क्या। त्यस कारण पृथ्वीनारायण शाहको फोटो किन राख्यो भन्दा यो संविधान आएपछि यो देश बन्यो होइन नि त।
यो देश त पृथ्वीनारायण शाहको पालामा उहाँको नेतृत्वमा सबै नेपाली लड्ने, त्यतिखेर सबैको छोराछोरी चाहिँ लडेर चाहिँ यो देश निर्माण गरे हो नि त। त्यसकारण हरेक देशमा चाहिँ राष्ट्रपिता हुन्छ, राष्ट्रपिताको तस्बिर यसकारण राखिन्छ कि यो संविधान त आठौँ संविधान हो नेपालको, अझ कतिवटा संविधान नआओस् भन्छु म, तर अझ कतिवटा संविधान आउने बाँकी हुन सक्ला भने संविधानसँग चाहिँ कुन संविधानले अधिकार दियो भन्ने होइन यो, किनभने राष्ट्र निर्माणको कुरा चाहिँ संविधानसँग जोड्ने होइन। संविधानभन्दा पहिला राष्ट्र निर्माण भएको हो होइन। कैयौँ वर्षमा यो संविधान बिना नै यो देश चल्यो, त्यसपछि यो 4 साल कहिलेबाट चाहिँ संविधान बन्न थालेपछि हामी आठौँमा पुगिसक्यौँ, भोलि नौौँ दसौँ होला। अनि कुन संविधानले दिएको भन्ने कुरा हुँदैन। यो देश निर्माण कहिले भयो होइन, त्यो बनाउने को हो, उहाँको तस्बिर सबै राख्नुपर्छ भन्नेमा चाहिँ बहुत छलफल किन नगर्ने? नेपाली सेनालाई मात्रै होइन, हरेक मान्छेले, हरेक तपाईँको राष्ट्रवादी होइन, राष्ट्रभक्त नेपालीले अथवा चाहिँ अङ्गहरूले, संस्थाहरूले चाहिँ राष्ट्रपिताको फोटो किन नराख्ने भन्नेमा बरु छलफल गरौँ न। को एबिसी मतलब छैन। कतिलाई राजा मन नपर्ला, राजाले क्रिएट गरेको हुनाले चाहिँ उहाँ पृथ्वीनारायण शाह राष्ट्रपिता बन्नुभयो, त्यसो ठाउँमा अरू कोहीले पनि राष्ट्रपिता बनेको भए पनि त्यो हामीले राख्नु पर्थ्यो होइन।
अनि अहिले सर एउटा तपाईँले पृथ्वीनारायण शाहको विषय ल्याउनु भयो, त्यसमा जोडेर के प्रश्न गर्छु भन्दाखेरि अहिले चाहिँ न्यारेटिभ, मैले तपाईँले न्यारेटिभ ल्याउनु भयो, तर अहिले प्रश्न कहाँ गरिरहेछन् भन्दाखेरि अब चाहिँ कङ्ग्रेस एमाले माओवादी असफल भए र यिनको विकल्पमा राजसपा आयो।
होइन, मैले खालि नेरेटिभ कुरा क्या, मैले खालि
राजसपा पनि अहिले यो सरकार सञ्चालन गर्दै गर्दै 4 महिनाका बिचमा त्यति आशातीत किसिमले काम गर्न सकेन भन्ने एउटा नेरेटिभ बनाइरहँदाखेरि अब देशमा विकल्प राजा हो, राज संस्था हो, राजा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा पङ्क्तिबाट छलफल हुन थालेको छ कि विकल्प अब चाहिँ राजा हो या राजा ल्याउनका लागि नेपाली सेनाले पनि भूमिका खेल्छ र राज संस्था आउँछ भन्ने किसिमको बहस पनि चल्न थालेको छ। यसमा के देख्नुहुन्छ?
होइन, यस्तो हुन्छ, तपाईँले पहिलेदेखि इतिहास हेर्ने हो भने जहिले पनि नेपाली सेनाले वर्तमान संविधान र वर्तमान सरकारकै पक्षमा सुरक्षा प्रदान गर्ने, त्यसलाई जोगाउने काम गरिरहेको छ। सायद राणा शासनको पालामा पनि मुक्ति सेनाको विरुद्धमा लडे होइन त नेपाली सेनाले त्यतिखेर भनेपछि भइरहेको सरकारलाई जोगाउनु खोज्छ जहिले पनि, चाहे जोसुकै सरकार होस्, भइरहेको सरकार भइरहेको संविधान अन्तर्गत बनेको हुन्छ। भइरहेको संविधानभित्रै नेपाली सेनाको पनि व्यवस्था हुन्छ नि त। अहिले पनि 267 र 268 मा नेपाली सेना सम्बन्धीको व्यवस्था छ। अन्त ठाउँ ठाउँमा धाराहरूमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी, राष्ट्रिय सुरक्षा नीति सम्बन्धीको व्यवस्था छ। त्यस कारण यो जोगायो भने पो देश जोगिन्छ भनेर चाहिँ अहिले नेपाली सेना जहिले पनि तत्कालीन संविधान र तत्कालीन सरकारको सकेसम्म बचाउ गर्छ। तर सरकारै अनपपुलर, एकदमै अनपपुलर भयो जनता बिचमा भने त्यो सेनाले जोगाउन सक्दैन, त्यो चाहे जसको सरकार होस्।
तर यहाँ प्रश्न कहाँ आयो भने एमाले कङ्ग्रेस पार्टीभित्रका कतिपय नेताले खुलेआम रूपमै यो अहिलेको चुनावमा नेपाली सेनाले पनि राजसपालाई जिताउन भूमिका खेल्यो भन्ने खुलम खुल्ला कतिपय प्रश्न आरोप लगाए। यो सवाललाई लिएर के प्रश्न उठ्यो भन्दाखेरि अहिलेको सरकार भनेको कठपुतली सरकार हो र यसको एउटा ब्याकबोनमा बसेर या चाहिँ भित्र इन्टरनल ढङ्गले चाहिँ सेनाले देश चलाइरहेको छ भन्ने पनि प्रश्न गर्छन् मान्छेहरू।
यहाँ हेर्नु न, यो 46-47 सालमा प्रजातन्त्र आइसकेपछि पुनर्स्थापना भएपछि धेरै सरकार बन्यो नि त, गणतन्त्र आयो, धेरै सरकार बन्यो, हरेक धेरैचोटि संसदीय चुनाव हो नि, प्रत्येक चुनावमा जितेर आउनेलाई नेपाली सेनाले जिताएको हो। त्यसो हो भने प्रत्येक चुनावबाट जो जो सरकारमा गयो नि त्यो जिताएको नेपाली सेनाले हो। तपाईँ के भन्नुहुन्छ यसमा? त्यो अहिलेको लागि चाहिँ नेपाली सेनाले जिताएको हो नि, पहिलाको हुने होइन नि। हरेक सरकार, हरेक राजनीतिक दल जो चाहिँ निर्वाचित भयो नि त्यो नेपाली सेनाले जिताएको हो। त्यसो भनेदेखि त्यो भन्न सकिन्छ। किनभने आफूले हार्दाखेरि चाहिँ नेपाली सेनाले अर्कोले जितायो भन्ने, आफूले जित्दा चाहिँ जनताकोले चाहिँ मलाई भोट हाल्यो होइन, म मेरो पार्टी एकदमै पपुलर छ, आम जनताले चाहिँ मलाई विश्वास गरेर जनताले भोट हाल्यो, लोकतान्त्रिक हो म भन्ने। अर्कोले जित्दा चाहिँ तपाईँको नेपाली सेनाले जितायो भन्ने यदि हो भने 47 सालपछिको हरेक सरकारलाई नेपाली सेनाले जिताएको होला, किनभने हरेकमा नेपाली सेना चुनावमा परिचालित भएको छ नि त, होइन, हो जिताएको होला।
यो पटक चाहिँ अझ जुन त्यो ढुवाङ बोकेर लाने सवालमा, निर्वाचनको त्यो मतपत्र बोक्ने सवालमा पनि सेनाले अत्यन्तै गोप्य ढङ्गले लग्यो, त्यसमा चाहिँ केही न केही खेल भन्ने प्रश्नहरू चाहिँ जो अब त्यसरी नामै लिन त मिल्दैन, कतिपय खुले खुला रूपमा चाहिँ बाहिर चर्चा गर्छन् जो अहिले प्रतिपक्षमा रहेका दलहरूका नेता कार्यकर्ताहरू।
अत्यन्त गोप्य हुन्छ नि त, गोप्य भोट हाले हुन्छ, बाकस तपाईँको सबै दलको चाहिँ त्यहाँ प्रतिनिधि हुन्छ। है, म पनि एक दुईवटा चुनावमा भाग लिएको छु होइन, मत पनि हालेको छु। त्यहाँ सबै दलको प्रतिनिधिको मुरोरमा चाहिँ लाछाप लगाएर चाहिँ सिलबन्दी गरेर चाहिँ गोप्य हुन्छ नि। जब त्यो खोलेर रिजल्ट काउन्ट गरेर रिजल्ट नआउँछ सबै गोप्य हुन्छ नि, होइन, सबै गोप्य हुन्छ।
ओके, म यसमा अझै सर यो विषय
सबै गोप्य हुने भएको हुनाले यो जसले गर्दा राजनीतिक कारणले यो जसलाई दोष लिनु मिल्छ। हेर्नु, सशस्त्र प्रहरीले गर्यो भन्नु पनि मिल्छ, किनभने हेर्नुहोस् पक्कै कुरा म आम नेपाली जनताको सामु म के कुरा मैले थाहा भएको कुरा के भन्न चाहन्छु भने जहिले पनि त्यो ब्यालेट बक्सहरूलाई एस्कर्ट गरेर गणना गर्ने स्थलसम्म लाँदाखेरि सबैभन्दा पहिला जहाँ ब्यालेट बक्स छ जुन गाडीमा त्यहाँ नेपाल प्रहरी मात्रै बसेको हुन्छ, अनि उनीहरूको जनप्रतिनिधि बसेको हुन्छ। हेर्नुहोस्, जनप्रतिनिधि र नेपाल प्रहरी बुथ भएको के अरे ब्यालेट बक्स भएको गाडीमा बसेको हुन्छ, अनि सशस्त्र प्रहरी त्योभन्दा अगाडि पछाडि बसेको हुन्छ, त्योभन्दा पछाडि लास्टमा चाहिँ लास्टमा चाहिँ नेपाली सेना बसेको हुन्छ। नेपाली सेना कहिले पनि त्यो ब्यालेट बक्स हाल्यो गाडीमा बस्ने त्यसलाई ह्यान्डलिङ गर्ने काम गर्दैन। यदि अहिले मैले भनिहालेँ नि, त्यसो भए प्रत्येक चुनावमा नेपाली सेना जितायो भने मैले भनेको कारण किन भने यो पहिलेदेखि नै यसरी नै गर्दा गर्दै आयो क्या, पहिलेदेखि यसरी नै गर्दा आएकोलाई अहिले चाहिँ फरक भयो भनेर भन्नु भनेको पुरै
तपाईँले भनेको अहिलेको सरकारलाई या अहिलेको रासपालाई यदि नेपाली सेनाले मद्दत गरेर जितायो भन्ने पहिलो पार्टी बनायो, 182 सिट ल्याउन भूमिका खेल्यो भनेर भन्ने हो भने हिजो माओवादीलाई 64मा, त्यसपछि त्योभन्दा अगाडि एमाले कङ्ग्रेस सबैलाई चाहिँ सेनाले जिताउन भूमिका खेल्यो भने उहाँले स्वीकार गर्नु पर्यो भन्ने त हो नि होइन?
सधैँ सबैलाई गर्नु पर्यो।
हार्दा स्वीकार नगर्ने,
प्रहरीले पनि मद्दत गर्यो होला उहाँहरूलाई, आर्मीले पनि मद्दत गर्यो होइन। अब जनतालाई तपाईँ अन्डरमाइन गर्ने, जनताको शक्तिलाई चाहिँ तपाईँले चाहिँ नमान्ने हो भने त त्यही भन्नु पऱ्यो नि त।
जनमतको कदर नगर्ने।
भने त्यही भन्नु पऱ्यो नि त। किनभने यो देशमा सधैँ सेना र प्रहरीले चुनाव जिताउँछ भन्नु पऱ्यो नि त, जनतामा विश्वास नगर्ने यदि हो भने।
अब अलिकति अहिले गृहमन्त्री जसरी फिल्डमै खटिएर त्यहाँ अहिले घर घरमै गएर पनि मृत परिवारसँग उहाँले पुग्ने, उहाँहरूलाई चाहिँ सान्त्वना दिने भन्ने कुराहरू पनि आइरहेछ। गृहमन्त्रीको राजीनामा माग भइरहेछ क्या आज? गृहमन्त्री असफल भए, गृहमन्त्री भूमिका खेल्न सकेनन्, यो असफलता हो। कस्तो लाग्छ यहाँलाई गृहमन्त्रीको अहिलेको पछिल्लो भूमिका र यो घटनाको विषय लिएर?
अब गृहमन्त्रीको चाहिँ अब उहाँले चाहिँ खास मलाई चाहिँ के लाग्छ भने अब यो भित्री चाहिँ मैले त राम्रोसँग चाहिँ अब थाहा हुने कुरो भएन होइन, मिडियामा आएकोबाट धेरै मूल्याङ्कन पनि गर्न सकिँदैन होइन। अब मलाई चाहिँ जस्तो भनौँ केन्द्रीय समितिको मिटिङ राख्ने हो गृहमन्त्रीले, त्यसमा निर्देशन दिएर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई चाहिँ आवश्यक निर्देशन दिने काम उहाँको एउटा मुख्य काम थियो। सायद केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। अहिले घटनास्थलमा मैले पहिला पहिला यसरी गृहमन्त्रीहरू तपाईँको चाहिँ यसरी यो मिटर ब्याजीको चाहिँ आन्दोलन भयो भने वहीँ पुग्ने, अनि यसरी चाहिँ तपाईँको चाहिँ सामाजिक द्वन्द्व भयो भने घटनास्थलमा पुग्ने पहिले पहिले मैले त्यति देखाएको छैन है।
सरी,
यो चाहिँ
भनेको यो सकारात्मक हो या
धेरै धेरै सकारात्मक हो, किनभने पहिला चाहिँ यहीँ बसेर आदेश निर्देशन गर्ने र टेलिभिजन रेडियोमा बोल्ने भाषण गर्ने चाहिँ गरेँ मैले सुनेको छु होइन। अन the spot नै गएर घुमेर मान्छे भेटेर तपाईँको स्थलमै गएर गरेको चाहिँ मैले चाहिँ यो तपाईँलाई मैले चाहिँ थाहा नभएको थाहा मलाई रहन्छ भने माफी दिनुहोस् मलाई, होइन मैले चाहिँ देखाएको थिइनँ पहिला चाहिँ।
अनि यसरी प्रश्न गर्न थालेछन्, गृहमन्त्री भनेको चाहिँ फिल्म जाने हो र प्रश्न यसरी पनि आएको छ।
अनि आवश्यकता अनुसार जानुपर्छ, आवश्यकता भएन भने जानुहुन्न है। यो चाहिँ कस्तो भने यस्तो भने भन्छ क्या तपाईँको चाहिँ, जस्तो पृथ्वीनारायण शाह चाहिँ हरेक लडाइँमा अग्रपन्थीमा गएर लड्नु भएको हो नि त, नुवाकोटमा नि आफै एसल्टमा जानुभएको, किर्तिपुरमा पनि आफै हमलामा गएर झन्डै मृत्यु भएको भन्ने इतिहास पनि लेखिएको छ होइन त। यसलाई चाहिँ हामी लिडिङ फ्रम the front भन्छौँ। हेर्नुहोस्, लिडिङ फ्रम the front भन्ने चाहिँ के भने नेता चाहिँ जहिले पनि अगाडि बसेर लिड गर्ने भन्ने एउटा चाहिँ त्यो एक्जाम्पल पनि छ। एउटा चाहिँ पछाडि बसेर
पुस गर्ने।
होइन, पछाडि कोठामा बस्ने फौजलाई लडाउने एउटा यस्तो किसिमको नेतृत्व पनि छ। यो दुइटैको कम्बिनेसन भयो भने राम्रो हो। कहिले आवश्यकता पर्दा फिल्डमा पनि जाने, आवश्यकता नपर्दा तपाईँको चाहिँ कमान्ड पोस्टमा बसेर मन्त्रालयमा बसेर निर्देशन दिने, मार्गनिर्देशन दिने, फौजहरूको परिचालनमा यहाँबाट उहाँ स्रोत साधन जुटाइदिने। जस्तो अहिले जेलेन्स्कीले कति स्रोत साधन जुटाएको छ, युरोपियन पुरैसँग चाहिँ सहयोग माग्दै हिँडेको छ, अमेरिकासँग चाहिँ हात हतियार माग्दै हिँडेको छ। नेताको काम के हो भने स्रोत साधन जुटाउने, फौज परिचालनमा चाहिँ यता र उता लैजाने स्रोत साधन जुटाएर रकम चाहिँ निकासा गराएर चाहिँ गर्ने, कहिलेकाहीँ पछाडि बसेर त्यो सहयोग गर्ने भने कहिलेकाहीँ चाहिँ लिडरको उपस्थिति फिल्डमै भएर त्यसलाई चाहिँ परिस्थितिलाई नियन्त्रणमा ल्याउन यसले चाहिँ काम गर्छ भने त्यहाँ जानु चाहिँ उपयुक्त हो। यो दुइटैको मिडल पाथ हो क्या, यो लिडिङ फ्रम the front र लिडिङ फ्रम बिहाइन्ड भनौँ न, दुइटाको चाहिँ यो चाहिँ कम्बिनेसन चाहिँ यो गर्नु राम्रो हो। तर अब अहिले गर्दा ठिक थिएन भन्ने कुरा त यो कतिपय चाहिँ तपाईँको राजनैतिक कारणले पनि भनिएको छ। तर मलाई चाहिँ के लाग्छ भने आवश्यकता हेरिकन फिल्डमा जानु पनि पर्छ, आवश्यकता छैन भने बाहिर पछाडि नै बसेर होइन, मन्त्रालय अथवा कमान्ड पोस्टमै बसेर मोनिटर गर्ने, फौजलाई चाहिँ तपाईँको एक ठाउँमा अर्को ठाउँमा लैजान स्रोत साधन उपलब्ध गराउने होइन। अनि तपाईँको चाहिँ हामी रुल्स अफ इङ्गेजमेन्ट भन्छौँ क्या, रुल्स अफ इङ्गेजमेन्ट भनेको चाहिँ गोली कस्तो अवस्थामा हान्ने नहान्ने भन्ने विषयमा मार्गनिर्देशनहरू दिने, पछाडि पछाडि पनि गर्न मिल्छ। यो चाहिँ दुइटै गर्न मिल्छ।
जस्तो जेएनजी विद्रोहको सवालमा लिएर सिंहदरबार जल्दाखेरि नेपाली सेना किन मूकदर्शक बन्यो भन्ने सवाल प्रश्न अहिले पनि गर्छन्। अहिले चाहिँ यो जस्तो मधेसमा जसरी अहिले सुनसरीबाट जुन जातीय एउटा धार्मिक द्वन्द्व चाहिँ बढ्दै गइरहेको छ, यो सवालमा नेपाली सेनाले कस्तो भूमिका खेल्नुपर्छ, ताकि कसरी भूमिका खेल्नुपर्छ?
म तपाईँलाई एउटा फेरि पनि सिंहदरबारको प्रसङ्ग जोड्दै आजको पनि तपाईँको सम्मको होइन, त्यो कप्तानगञ्जसम्मको घटनालाई लिएर जोडेर म के भन्न चाहन्छु भने होइन, सेना भनेको बाह्य युद्ध लड्नलाई खडा गरिएको संस्था हो। नेपालको मात्रै होइन, संसारभरिकै सेना त्यही नै हो होइन। त्यही भएर सेनाले सकेसम्म आन्तरिक द्वन्द्वमा सेना परिचालन गर्दैन बुद्धिमानी अलिकति नेताहरूले, राष्ट्रहरूले होइन, सकेसम्म सेना। अस्ति तपाईँ कति दिन भयो के अरे इन्डियामा चाहिँ यो कक्रोच आन्दोलन, त्यहाँ सेना परिचालन भयो भएन नि।
कक्रोच पार्टीको आन्दोलन
त्यो हो बुद्धिमानी भनेको। बाह्य बेग्लै रोलमा चाहिँ लड्नलाई तयार पारिएको सेनालाई तपाईँको चाहिँ निहत्था जनता चाहिँ आन्दोलन एउटा राजनीतिक उद्देश्य लिएर आन्दोलनमा आएको माथि बाह्य युद्ध लड्न तयार पारेको सेनाले अटोमेटिक हतियारबाट फायर गर्नु उचित हो कि अनुचित हो? अरू अरू देशमा अनुचित मानिन्छ र त्यही भएर सेना परिचालन
सिंहदरबारकै सभामा चाहिँ सेनाले वरिपरि यदि गोलो घेरा लाएर मात्रै बसिदिएको भए पनि सिंहदरबार जोगिन्थ्यो भन्ने प्रश्नबाट मान्छेहरूले प्रश्नहरू गरिरहेका छन्। सेना त्यसमा चाहिँ ती नजिकै रहेको सेना, त्यो 700को फौज के को लागि राखियो, त्यसले के काम गर्छ, सिंहदरबार जोगाउन नसक्ने सेना भनेर प्रश्न अहिले पनि गर्छन् नि मान्छेहरू गर्न चाहिँ।
होइन। सेना यस्तो हो, सेनाले तपाईँले राम्रोसँग त्यो बेलाको अब त्यही एउटा सबभन्दा कमजोरी सेनाको के देखाएको छ भने त्यहाँ चाहिँ यो मिडियालाई भित्र पसेर फोटो खिच्न दिएन क्या। त्यो दिएको भए अहिले मिडियाले नै त्यो वास्तविकता के हो त्यो बाहिर ल्याइदिएपछि एउटा चाहिँ सकारात्मक पक्ष त्यहाँ हुन्थ्यो। सेनाले दुई चरणमा हवाई फायर गरेको छ। त्यो दिन अघिल्लो दिन गोली फायर गरेर धेरै मान्छे मरेर आम जनता आक्रोशित भएको भने त्यो दिन गोली फायर नगर्ने भन्ने एउटा निर्णय रहेछ। गोली फायर नगर्ने भन्ने बित्तिकै तपाईँ के हुन्छ भने सेनाको चाहिँ शक्ति भनेको चाहिँ के भने गोली फायर गर्ने हो होइन। फायर गरेर फायर गर्ने अधिकारसहित मतलब सिचुएसनलाई चाहिँ नियन्त्रणमा ल्याउने हो। तर सेनाले फायर गर्यो भनेदेखि चाहिँ गोली फायर गरेर एकजना मात्रै मऱ्यो भने पुलिसले 10जना मारेको भन्दा बढी आक्रोशित हुन्छ हेर्नुहोस् है। किन हुन्छ भने तपाईँको चाहिँ सेना जनता मार्नलाई चाहिँ खडा गरेको होइन नि।
अनि सेनाप्रति त सहानुभूति प्रकट गरेको त्यहाँ फिल्ममै देखियो नि सेनाप्रति।
है, सहानुभूति होइन, सहानुभूति प्रकट गर्यो भनेको सेनाले गोली नहानेको हुनाले हो क्या। तपाईँले एउटा कुरा हामी यहाँ जनताले अहिले कतिपय बुद्धिजीवीहरूले के बुझ्न चाहेको छैन भने सेनाले चाहिँ त त्यत्तिकै गोली नहानिकन त्यत्तिकै चाहिँ उभिदिएको भए पनि हुन्थ्यो भन्ने म यो कुरा मान्नै तयार छैन। किनभने यति आक्रोशित भिड चाहिँ त्यसपछि त्यहाँ सेना हुँदा हुँदै किन आक्रमणमा गयो त सिंहदरबारमा?
तर जब सेनाले रातको चाहिँ 9 बजी या 12 बजीदेखि सम्हाल्यो नि त देशलाई सम्हाल्यो त्यति बेला, तर सम्पूर्ण देशै कन्ट्रोलमा आयो त फेरि, होइन र?
तर उनीहरू मर्न तयार भयो होइन। होइन सुन्नुहोस् न, होइन यस्तो हुनु होइन, सम्पूर्ण देशमा कन्ट्रोलमा आउने कारण के भने तपाईँको चाहिँ त्यो के अरे 24 गतेको राति जुन कर्फ्यू लगाएर देश कन्ट्रोल ल्यायो नि, त्यो तपाईँले 10 गतेपछि पनि त्यो आन्दोलन हुन दिएर 25 गतेको दिउँसो 12-1 बजे कर्फ्यू लगाएको भए सेनाले पनि नियन्त्रण गर्न सक्दैन। कर्फ्यू लाउने टाइमिङ हुन्छ क्या। जनताहरू कर्फ्यू लाउने नियम के हो भने तपाईँको चाहिँ जहिले पनि हामीलाई सिक्लाई पनि सुरुदेखि तालिममा पनि त्यही सिकाउँथ्यो। जहिले पनि कस्तो हुन्छ भने कर्फ्यू भन्ने बित्तिकै 5जनाभन्दा बढी एक ठाउँ उभिएको देख्यो भने गोली हानेर भए पनि त्यसलाई चाहिँ भगाउनुपर्छ होइन। सडकमा आफ्नो नियन्त्रण, आन्दोलनकारीको नियन्त्रण हो भने सडकमा चाहिँ सेनाको नियन्त्रण हुनुपर्छ नि त कर्फ्यू लगाइसकेपछि होइन। तपाईँको चाहिँ हजारौँ मान्छे सडकमा भएको बेला होइन कि हजारौँ सबैजना सुतिरहेको बेला लगाएर अनि माइकिङ गर्दै हिँड्यो भनेदेखि चाहिँ ल आज सेना कर्फ्यू लगाएछ, सूचना पनि आयो, बाहिर जानुहुन्न भनेपछि घरभित्रै बस्ने भए। गोली नहानिकन नै कर्फ्यू इम्पोज गराउने चाहिँ सबभन्दा बुद्धिमानी हो क्या। गोली हानेर मान्छे मारेर कर्फ्यू इम्पोज गराउने होइन, कर्फ्यू इन्फोर्स गराउने होइन, गोली नहानिकन इन्फोर्स गराउने हो सेनाले है।
गोली नहानिकनै सेनाले सिंहदरबार जोगाउन सक्थ्यो भन्ने चाहिँ प्रश्न रहेको हुनाले यो प्रश्न गरे हो।
त्यही भएर दिउँसो त्यही होइन दिउँसो कर्फ्यू लगाएको भएर इफेक्टिभ नभएको हेर्नुहोस् तपाईँले। त्यही भएर नेपाली सेनाले 23 गतेको केन्द्रीय सुरक्षा परिषदको बैठकमा 24 गतेको बिहान 5 बजीबाट कर्फ्यू लाउनु प्रस्ताव गरिएको थियो। तपाईँले यो कुरा चाहिँ प्रधान सेनापतिको कार्की आयोगले दिएको बयानमा पनि हेर्नुहोस्, त्यसपछि कार्की आयोगले लेखेको चाहिँ प्रतिवेदनमा पनि हेर्नुहोस्, सेनाले प्रपोज गरेको थियो। तर के भने अरूले के भने भोलि यस्तो हुँदैन, किनभने तपाईँको चैत 15 हेर्न थाल्यो नि त मान्छेहरूले। चैत यहाँ सुन्नुहोस् न, चैत 15मा के भयो, अघिल्लो दिन 2जना मान्छे मरे, धेरै घाइते भए, अनि सेना पनि परिचालन भयो, अलिअलि त्यहाँ गयो, त्यो प्रहरी गरेर सब गरेर भोलिपल्ट केही पनि भएन नि।
भनेको सर यो
मान्छे मरेपछि भोलि ओहो धेरै मर्छ भनेर कोही आउँदैन भन्न ठाने। तर के भने त्यो बेलाको आन्दोलनको प्रकृति फरक थियो। त्यो अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ एकदमै भर्खर स्कुले युवाहरू होइन, मिले के अरे जेनजी उमेरका चाहिँ युवाहरू 19जना त अन the spot मरेर कतिपय घाइते थियो नि त। त्यसले देशलाई कति आकर्षित बनाएको भनेर तपाईँको मनोविज्ञानै नबुझिकन यी कुराहरू भन्न मिल्दैन है। यो मनोविज्ञान पहिला बुझ्नु पऱ्यो होइन। अनि त्यसपछि 23 गते सेनाले सुरक्षामा के भन्छ भने सुरक्षामा सबैभन्दा पहिला जहिले पनि राजनीतिक नेतृत्वले तपाईँको आर्मीको कमान्डर होस् कि पुलिसको कमान्डर होस्, उहाँहरूको भनाइलाई सुन्नुपर्छ क्या जहिले पनि। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँको इन्दिरा गान्धीले चाहिँ बङ्गलादेशलाई छुट्याउनलाई त्यतिखेर इस्ट पाकिस्तानलाई पाकिस्तानबाट छुट्याउनको लागि यस्तै मनसुनको सिजनमै अर्डर दिएको रहेछ होइन। त्यतिखेर प्रधान सेनापति ले चाहिँ तपाईँले अहिले पनि भिडियो तपाईँले हेर्नुहोस् होइन, त्यहाँ फेला पर्छ युट्युबहरूमा। उहाँले चाहिँ के भन्यो भने बङ्गलादेश त एकदमै तपाईँको चाहिँ समथर लो ल्यान्ड हो नि त, त्यहाँ बर्खा मनसुन सिजनमा त्यहाँ त पुरै तपाईँको जलमग्न हुन्छ हेर्नुहोस्, खेतमा यति धान नै डुब्ने किसिमको चाहिँ त्यहाँ जलमग्न हुन्छ, समथर छ होइन। म पनि एक वर्ष बसेको छु, पुरै जलमग्न हुन्छ हो। उसले के भन्यो भने म तपाईँले अहिले आदेश दिए पनि म अहिले कब्जा गर्न सक्दिनँ, बरु मलाई हटाउनुहोस्, पदबाट म अहिले सक्दिनँ अपरेसन गर्न, मैले छानेको बेलामा मलाई अपरेसन गर्न दिनुहोस् भनेपछि उसले चाहिँ तपाईँको चाहिँ यो अक्टोबर नोभेम्बरतिर जब मनसुन सकियो त्यसपछि गाडीहरू चाहिँ खेतमा चाहिँ आर्मीका गाडीहरू, ट्रकहरू, तपाईँको चाहिँ ट्याङ्कहरू गुडाउन सक्ने भएपछि उहाँले चाहिँ त्यहाँ लडेर बङ्गलादेशलाई छुट्यायो नि त। तर मिसन दिने हो क्या, कहिले गर भन्ने होइन। तपाईँको नेपाली सेनालाई चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ के अरे कर्फ्यू लगाएर परिस्थिति नियन्त्रण लिनुहोस् भन्ने हो। तपाईँको 24 गते बिहान नलगाउनुहोस् भन्ने हो, के अरे सेनाले प्रपोजल गरेको छ बिहान लगाउँ भनेर त्यो हुँदैन भन्ने होइन नि त।
होइन, प्रश्न कहाँ गऱ्यो भने आर्मी नेपाली सेना भनौँ न सेना कमान्डमा चल्छ, माथिको आदेश नआएसम्म केही पनि गर्न मिल्दैन।
होइन, टास्किङ होइन, सुन्नुहोस् त,
तर चाहिँ सिंहदरबारका सवालमा चाहिँ यदि त्यहाँ रहेको आर्मीले पनि त्यहाँ एउटा राउन्ड लागेको भए जोगिन्थ्यो कि भन्ने प्रश्न एउटा यति मात्रै हो।
सुझाव दिन्छ,
अर्को चाहिँ कहाँ रह्यो भन्दाखेरि
गोली नहानिकन जोगिन्थेन, त्यो दिन गोली हान्ने आदेश पनि थिएन। हवाई फायर गरेर नियन्त्रणमा नआएपछि मान्छेभित्र किन पर्खाल त तपाईँको ठुलो घेरा छ नि त, त्यो अगाडिबाट मात्रै पस्यो होइन नि त, सबैतिर पस्ने हो।
होइन, जस्तो 24 गते रातको 12 बजे सेनाले देश सम्हालेपछि स्थिति नियन्त्रणमा आएकै हो।
त्यही त त्यो 24 गतेको राति 24 गते बिहान 5 बजे त्यही काम गरौँ भन्दा किन नगरे त, किन नगरे त?
त्यही त प्रश्न यहाँनिर हो। यदि सेनालाई उठेको प्रश्न के भने सेनाको कारणले गर्दा त्योभन्दा भवितव्य भयङ्कर क्षतिबाट सेनाले जोगायो, सेनाको तारिफै भयो होइन, ताकि धेरै नेताहरूलाई चाहिँ टार्गेटमा परेका थिए, नेतालाई धेरै नेता जोगायो या त्यसका लागि सेभ ल्यान्डिङ प्रधानमन्त्रीदेखि लिएर धेरै उच्च पदस्थ नेताहरूलाई पनि जोगायो।
त्यो होइन,
तर सिंहदरबार या सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका त्यति महत्त्वपूर्ण चिज नष्ट भएपछि मात्रै सेना आयो, अगाडि नै आएको भएपछि काहीँ जोगिन्थ्यो कि भन्ने प्रश्न हो।
त्यो त होइन, अगाडि आउन खोजेको हो नि त।
तर त्यो इतिहासको समीक्षाको विषय नै रहला।
24 गतेको बिहान 5 बजे जान सेना चाहिँ म कर्फ्यू लाउँछु भने हो नि त, मैले म कर्फ्यू लाउनु दिउँ मलाई भने हो नि त।
नदिएको
जसरी राति लगायो 24 गतेको राति 10 बजे, त्यो कुरा 24 गतेको बिहानै 5 बजे लगाउन खोजेको हो नि त, त्यो नदिएको हो नि त्यो।
त्यसो भएको भए नियन्त्रण हुन्थ्यो
त्यसलाई उहाँको सेनाको प्रपोजललाई, किन मिटिङमा त प्रस्ताव त पारित हुनुपर्छ, निर्णय हुनुपर्छ नि त।
भनेको त्यो प्रधानमन्त्री अस्वीकार गर्नु हो।
केन्द्रीय सुरक्षा समितिमा भएको छलफलमा पहिला केन्द्रीय सुरक्षा कमिटीमै त्यो अनुमोदन भएन, त्यसपछि सुरक्षा समितिको बैठक भयो बालुवाटारमा 23 गते राति, के अरे राति होइन, 23 गते राति भइसकेपछि त्यहाँ चाहिँ कुनै पनि निर्देशन भएन सेनालाई चाहिँ बिहान त्यही कर्फ्यू लाउनलाई। त्यो त्यत्तिकै त्यो बिना निर्देशन त्यो राष्ट्रिय सुरक्षा परिषदको जुन बैठक भनियो त्यसमा कुनै पनि निर्णय नभइकन त्यो सकिएको छ है।
ओके, म यो सबै इन्टु अब मैले प्रश्न अर्को गरेको छु कि अब सुनसरीतर्फ, किनकि अब नेपाली सेनाको भूमिका कस्तो हुनुपर्छ, त्यहाँ कर्फ्यू लाएर सेना मैदानमा आइसकेको अवस्था छ, अझै स्थिति नियन्त्रणमा आइरहेको छैन भन्ने छ। अब केही न केही रूपमा समाधान होला भन्ने अपेक्षा गरौँ, ताकि त्यो सामाजिक एकता, त्यो सद्भाव, त्यो धार्मिक सहिष्णुता कायम गर्नका लागि त्यहाँका स्थानीय प्रशासन, नागरिक सबैले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने हाम्रो नि आग्रह छ। अब सेनाको भूमिका कस्तो हुनुपर्छ?
सेनाको भूमिका मात्रै होइन, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी त्यहाँ अहिले संयुक्त रूपमा चाहिँ अहिले काम गरिरहेको हुनाले तिनटैको भूमिकाको चाहिँ संयुक्त भूमिका हो। तर कस्तो भने सेना तैनात भइसकेपछि नियमअनुसार चाहिँ सेना तैनात हुन्जेलसम्म सेनाले नै कर्फ्यू लगायो भनेदेखि चाहिँ सेनाको नेतृत्वमा अरू दुईवटा सुरक्षा निकायले पनि ओभरअल कमान्डमा चाहिँ बस्नुपर्ने हुन्छ। युनिफाइड कमान्डको अवधारणा पनि त्यही नै हो होइन। अब यहाँ चाहिँ के भन्छ भने गोली हानेर समस्या समाधान हुँदैन भन्ने कुरो, मान्छे मारेर समस्या समाधान हुँदैन, झन् बढी चाहिँ त्यसलाई चाहिँ भयावह बनाउँछ भन्ने कुरो हामीले भदौ 23 र यो साउन 10 गतेको रातिको घटनाले हामीलाई यो पाठ सिकाइसकेको छ होइन। त्यस कारण चाहे अब चाहिँ सेनाले पनि गोली हानेर मान्छे मारेर नियन्त्रणमा लिने प्रयास गर्नुहुन्न, नेपाल प्रहरी सशस्त्रले पनि गोली हानेर मान्छे मारेर घाइते बनाएर परिस्थिति नियन्त्रण गर्ने प्रयास गर्नुहुन्न। तपाईँ लाठीचार्ज गर्न मिल्छ, अश्रु ग्यास प्रयोग गर्न मिल्छ होइन, तपाईँ चाहिँ माइकिङ गरेर चाहिँ तपाईँ कन्भिन्स गराउने हो। अनि
तीनजना युवाको चाहिँ मृत्यु भएको छ, त्यो कसले गर्यो
साथसाथै तपाईँको चाहिँ समाजमा मेलमिलापको चाहिँ वातावरण बनाउने चाहिँ तपाईँको स्थानीय अगुवाहरूको पनि भूमिका साथसाथै प्यारलमा जानुपर्छ यसमा।
भने त्यहाँ चाहिँ तीनजना युवाहरूको चाहिँ हत्या भएको चाहिँ मृत्यु भएको छ या गोली लागेर मरेको क्या, त्यो सवालमा चाहिँ उहाँलाई शहीद घोषणा गर्ने र 10 लाख प्रति व्यक्ति मृतकलाई दिने भन्ने पनि एउटा गृहमन्त्री सहमति गर्नुभएको छ आज राति। यसले चाहिँ अब यो खासमा किन यस्तो यो मृत्यु नै हुने अवस्था चाहिँ कसरी आयो त त्यहाँ फेरि?
अनि मृत्यु नै हुने अवस्था त अब त्यो कसरी अवस्था आयो भने त छर्लङ्गै भइसकेको छ अहिलेसम्म। तपाईँले फेरि प्रश्न सोधिहाल्नु हो होइन। अब यो प्रहरी परिचालन, सशस्त्र प्रहरी परिचालन भइसकेपछि अब कसले हानेको भन्ने कुरा प्रश्न बाहिर त आएको छैन, तर के भने यो परिचालन भइसकेपछि चाहिँ मान्छेहरूको मृत्यु भएको छ होइन। अहिले नेपाल सरकारले चाहिँ कसको गोलीबाट चाहिँ यो मान्छेको मृत्यु भयो भनिसकेको अवस्था पनि छैन होइन। तर उनीहरूको नेपाल प्रहरीभित्र जसले गोली हानेको नहानेको उनीहरूभित्र त छर्लङ्गै भइसकेको हुन्छ, किनभने कति गोली खर्च भयो त्यो के अरे अपरेसन सकिने बित्तिकै काउन्ट भएको हुन्छ, कसले हान्यो त्यो व्यक्तिको पनि पहिचान भइसकेको हुन्छ होइन। आदेशमा हान्यो वा चाहिँ तलको मान्छेले चाहिँ बिना आदेश हान्यो त्यो पनि छर्लङ्ग भइसकेको हुन्छ, त्यो कुरा बाहिर आइ नै हाल्छ होइन। तर मेरो पहिलेदेखि नै भनाइ के हो भने तपाईँको भदौ 23 गते पनि गोली नहानिकन त्यो त्यस्तो धेरै फौज थिएन, जस्तो अस्ति तपाईँको चाहिँ जन्तर मन्तरमा जति पनि थिएन त्यसलाई गोली नहानिकन पनि नियन्त्रण गर्न सकिन्थ्यो। गोली नहानेको भए त्यो परिस्थिति आउँथेन। अहिले तपाईँको त्यहाँ पनि खास भन्यो भने गोली नहानिकन परिस्थितिलाई काबुमा ल्याउन प्रयास गर्नु पर्थ्यो। अरू माध्यम गोली भन्दा लाठीचार्ज जति पनि खुट्टा भाँच्ने टाउकोमा हान्ने त पहिला यहाँ 62-63 आन्दोलन पनि व्यापक लाठीचार्ज गरे हो नि त। लाठीचार्ज, अश्रु ग्यास, रबर बुलेट पनि दिनु पऱ्यो नि त होइन। रबर बुलेटको प्रयोग बाट चाहिँ स्थितिलाई काबुमा ल्याउने हो। म के भन्छु भने तपाईँको चाहिँ अहिले नेपालको यो दुई चारवटा घटनाले के पाठ सिकाएको छ भने हामीलाई चाहिँ गोली हानेर मान्छे मारेर समस्या समाधानै हो कि यसले झन् विकराल बनाउँदै लैजान्छ र यो देशले धान्न नसक्ने स्थितिमा लैजान्छ। त्यसकारण चाहिँ यो संयमता चाहिँ सुरक्षा निकायहरूले पनि अपनाउनुपर्छ फिल्डमा होइन। तर के भने सुरक्षा निकाय परिचालन भइरहँदाखेरि यो धार्मिक जातीय द्वन्द्वमा चाहिँ सामाजिक अभियन्ताहरू पनि साथसाथै डायलग, इन्टर कम्युनिटी डायलग भनिन्छ यसलाई, inter community dialogue, inter religious dialogue चाहिँ कन्टिन्यू हुनुपर्छ। खालि तपाईँको के भने सेना प्रहरीले मात्रै तेरो ठेक्का हो यो परिस्थिति नियन्त्रण ल्याउने र सामाजिक सद्भाव बनाउने तेरो मात्रै ठेक्का हो भन्यो भनेदेखि चाहिँ यो सम्भव हुँदैन। सुरक्षाकर्मी र सुरक्षा निकाय र आम तपाईँको जनसमुदायको अगुवाहरूको चाहिँ प्रयास प्यारलमा गएपछि मात्रै यो समस्या समाधान हुन्छ। र दिगो यो शान्ति सुरक्षाको यस्तो अवस्थामा शान्ति सुरक्षा दिगो पार्न भनेको चाहिँ यो इन्टर कम्युनिटी डायलग चाहिँ यो अब हप्तावारी रूपमा भेट्ने हो कि केही समयको लागि, महिनावारी दुई हप्तामा चाहिँ यो डायलग गर्ने हो कि स्थानीय तहहरूमा, यो एउटा मेकानिजम पनि त्यहाँ बनाउनुपर्छ। किनभने यो आज समाधान भयो भने भोलि फेरि फ्याट्ट अरू कुनै कुनामा फेरि फ्लेयर हुनसक्छ क्या। त्यस कारण यो मेरो विचार अब 1-2 महिना चाहिँ कन्टिन्यू यो डायलग चाहिँ
भनेको यो आगो पुरा निभाउनका लागि, निभ्नका लागि चाहिँ तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा तपाईँले अफ्रिकादेखि लिएर अन्य चाहिँ द्वन्द्वग्रस्त मुलुकहरूको तपाईँको चाहिँ अनुसन्धान अध्ययनले यो हाम्रो जसरी मधेस प्रदेशमा अझै यो चाहिँ गइरहेको छ नि, यो आगो निभाउनका लागि चाहिँ त्यहाँको समुदाय, त्यहाँको चेतनाको लेभल, त्यो धर्म, त्यहाँको धार्मिक एउटा चाहिँ विश्वास, आस्था, त्यहाँको नागरिकको चाहिँ आफ्नो मूल्य मान्यता, यी सबै कुरालाई हेर्दा त्यो दुई कुरालाई तपाईँको अनुभवले चाहिँ यो कसरी चाहिँ कुन तरिकाले चाँडोभन्दा चाँडो निभ्छ र त्यो सल्किन नदिनका लागि, फेरि पनि नसल्कियोस् भन्नका लागि के गर्नुपर्छ त?
पहिला त हेर्नुहोस्, हामी ठ्याक्कै जहाँ घटना घटिरहेको छ अहिले तराईका जिल्लाहरूमा त्यसको नजिकै चाहिँ अन्तर्राष्ट्रिय सिमाना छ, जुन खुला छ, नियमन रहित छ होइन। जति जो मान्छे पनि लहर लहर हिँडेर ओहोरदोहोर गर्न सक्छ, हो कि होइन? तपाईँको क्रसिङ पोइन्टभन्दा बाहिर त खेतबारीबाट जति पनि मान्छे जतिखेर पनि हिँड्न सक्छ नि त। यस्तो अवस्थामा चाहिँ पहिलो कुरो सीमा बन्द गर्नु पर्थ्यो। मैले गरेको सुनेको छैन होइन, किन हामी चुनाव पनि सीमा बन्द गर्ने चलन छ नि केही दिनलाई हो। अब यस्तो किसिमको चाहिँ धार्मिक द्वन्द्व भइसक्यो त उतापट्टि पनि त्यही धर्मका दुवै थरी मान्छे पारिपट्टि पनि बस्छन् होइन। अब विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ विदेशी यो तपाईँको मद्रासमा आएर बसेको छ भने तपाईँको चाहिँ यो शरणार्थीहरू रोहिङ्ग्यादेखि लिएर अरू शरणार्थीहरू होइन पनि त्यो इलाकामा यदि छ भने तिनीहरूको पनि इन्टर कनेक्टेड त हुन्छ, उनीहरू कुनै कुनै आफ्नो समुदायको अरू देशमा त्यसबाट अभिप्रेत हुन सक्लान्। त्यो कुरामा तपाईँको इन्टेलिजेन्सलाई चाहिँ अहिले त्यो तराईको जिल्लामा चाहिँ व्यापक बनाइनुपर्छ र सीमामा अहिले केही समयलाई मेरो 6-7 दिन सीमा बन्द गर्दा पनि हुन्छ, नभए पनि कडा नियमनको व्यवस्था गर्नु पऱ्यो होइन। र अर्को चाहिँ के भने तपाईँको चाहिँ यो कतिपय चाहिँ एउटा यो घटना गर्नलाई प्रोत्साहन के भएको छ भने चाहिँ यो जस्तो अहिले 23 गते घटनाको छानबिन हुने 24 गते किन भएन भन्ने प्रश्न छ नि। हरेक घटनाको छानबिन भएर कारवाही भयो भने मात्रै त्यो घटना दोहोरिँदैन। हेर्नुहोस्, अहिले यहाँ तपाईँको आग लागेको घटना पनि देख्यो, कतिपय ठुल्ठुला मलहरूमा पनि आग लागि भइरहेको छ तराईमा होइन, कतिपय अरू घरहरूमा भइरहेको होला। अब यो यस्ता मान्छेहरूलाई चाहिँ र त्यहाँ जुलुसमा चाहिँ यो अझ तपाईँको यसलाई चाहिँ बढी के भन्छ उक्साएर चाहिँ एकदमै बढी चाहिँ यसलाई चाहिँ भनौँ न एक्टिभ बनाउने काम होइन, प्रतिशोधात्मक बनाउने काम जसले गर्छ नि त्यस्तो मान्छेहरू पनि पहिचान गरेर पछि कारवाही गर्नुपर्छ होइन, नत्र भने फेरि अर्को त्यस्तै किसिमको भाइलेन्स दोहोरिन सक्छ क्या, दोहोरिन सक्छ
भनेको भाद्र 23 गतेको घटना घटाउने दोषी उप अनुसन्धान भएर कारवाही भएको भए सायद यो घटना पनि
होइन। त्यही मैले भने भाद्र 22, 23, चैत 15 पनि छ नि त, चैत 15 यी सबैको घटना र अब यो तपाईँको 10 गते कार्तिक साउन 10 गतेभन्दा पछि अहिले आजसम्म जति चाहिँ घटनाहरूमा चाहिँ त्यसलाई उक्साउने काम होइन, त्यसलाई उत्तेजित बनाउने काम तपाईँको समुदायदेखि लिएर राष्ट्रिय स्तरसम्म जो जसले गरिराखेको छ यी मान्छेहरू पनि निगरानी भएर समुचित कारवाहीको भागी बनाएन भने यस्ता घटनाहरू फेरि दोहोरिन सक्छ।
हो।
त्यसकारण चाहिँ सरकारले चाहिँ ल एन्ड अर्डर होइन, तपाईँ कानुनी कारवाही र सामाजिक सद्भाव फैलाउन चाहिँ तपाईँको इन्टर कम्युनिटी डायलग होइन, सुरक्षा निकायले चाहिँ सधैँ निगरानी राख्ने, इन्टेलिजेन्सलाई चाहिँ तपाईँको प्रभावकारी बनाउने, यी सबै कामहरू साथसाथै हुनुपर्छ। राष्ट्रपतिको यो मैले एउटा भन्न मन लागेको थियो है, यो नेपालको संविधानले राष्ट्रिय एकताको जिम्मेवारी, राष्ट्रिय एकता बनाउने जिम्मेवारी राष्ट्रपतिले दिएको छ हेर्नुहोस् है। राष्ट्रपतिबाट पनि खास भन्ने हो भने केही वक्तव्य आउनुपर्छ, पूर्व राष्ट्र राजाबाट चाहिँ आएको देखियो कि अहिलेको संविधानमा हेर्नु न, संविधानमा राष्ट्रपतिको जुन भाग छ, धारा छ, त्यसमा के लेखेको छ भने राष्ट्रपति चाहिँ राष्ट्रिय एकताको संरक्षण गर्नुहुनेछ भनेर त्यहाँ लेखेको छ। भनेपछि उहाँको मान्छे त उहाँले भेट्नु भएको छ, तर उहाँले आह्वान त अहिलेसम्म गर्नुभएको छैन।
किन गर्नु भएन होला?
उहाँको मुख्य जिम्मेवारी के हो भने सबैलाई चाहिँ यो काम डाउन गराएर मेलमिलाप वातावरण लैजानलाई, अनि आफूले पनि धार्मिक दुवै थरको केन्द्रीय स्तरका चाहिँ मुस्लिम समुदायको केही धर्मगुरुहरू, हिन्दू समाजकै धर्मगुरुलाई उहाँले राष्ट्रपति भवनमा बोलाएर चाहिँ एउटा सद्भाव क्रिएट गर्नुहोस् भनेर एउटा आह्वान गर्न सक्नुहुन्थ्यो, डायलग गर्न सक्नुहुन्थ्यो होइन। त्यो कामहरू भएको मैले पाइनँ, किनभने यो यस्तो घटनाहरू पहिला ठुलो यति विकराल रूपमा भएको मलाई पनि अनुभव छैन होइन। तर के भने यो विकराल घटना पहिलोपटक भएको हो भने पनि त संवैधानिक जिम्मेवारीको हैसियतले प्रधानमन्त्रीलाई चाहिँ बरु यो जिम्मेवारी दिएको छैन, उहाँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हो होइन। सुरक्षा कारवाही गरेर चाहिँ मिटिङ राखेर चाहिँ सेना परिचालन गर्नुपर्ने हो कि प्रहरी परिचालन गर्नुपर्ने हो कि स्रोत साधन के को दिनुपर्ने हो, आदेश निर्देशन के गर्नुपर्ने हो, त्यो राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हिसाबले गर्ने र सेना परिचालनलाई चाहिँ तपाईँको विधिवत निर्णय गर्नुपर्ने भए प्रधानमन्त्रीलाईबाट चाहिँ क्याबिनेटबाट पास गराएर राष्ट्रपतिका लगेर त्यसलाई चाहिँ स्वीकृत गराउने जिम्मा चाहिँ उहाँको हो।
प्रमाणीकरण गर्नु।
तर किन राष्ट्रिय एकता भनेपछि खालि तपाईँको चाहिँ सुरक्षाकर्मी परिचालन मात्रै होइन नि, सामाजिक सद्भाव भनेको सुरक्षा निकायको मात्रै जिम्मेवारी होइन नि त। त्यो तपाईँको चाहिँ आम जनतामा समुदायहरूमा चाहिँ को वस्तु भएको हुनाले, त्यो राजनीतिक वस्तु सामाजिक वस्तु भएको हुनाले चाहिँ यसमा राष्ट्रपतिलाई तोकेरै भनिदिएको छ कि तपाईँ चाहिँ राष्ट्रिय एकताको चाहिँ मेन जिम्मेवारी तपाईँ गयो भनेर त लेखिदिएको छ नि त। हो, उहाँले पनि त्यो भूमिकालाई विश्लेषण गरेर यस्तो अवस्थामा के कस्तो भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका चाहिँ क्रियाशील भएर खेल्नुपर्ने आवश्यकता म देख्दछु।
जस्तो तपाईँले उदाहरण दिनुभएको थियो, भारतबाट पाकिस्तान बन्ने कुरा र पाकिस्तान पूर्वी पाकिस्तानबाट चाहिँ बङ्गलादेश बन्ने कुरा, यो सबै जातीय र धार्मिक विषय नै थिए होइन?
साउथ सुडान हेर्नु न, सुडान र साउथ सुडान छुट्यो
साउथ सुडानको कुरा नै। यो कुराका बारेमा चाहिँ अहिलेको सरकारले या चाहिँ यहाँका संवेदनशील या जो यसको क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूलाई कति जानकारी होला र यो देशका सवाल कति गम्भीर हुनुहुन्छ यो कि यो जातीय र धार्मिक विषय भनेको निकै जटिल विषय हो, यसलाई निराकरण गर्न सकिएन भने त्यसले भोलि ठुलो रूप लिन सक्छ भन्ने कुरामा कति चिन्तित भएको पाउनु भएको छ तपाईँले व्यक्तिगत ढङ्गले हेर्दाखेरि चाहिँ? जुन तपाईँले अफ्रिकाको कुरानी गर्नुभयो त्यहाँ कति चिन्तित थिए, यहाँका चाहिँ हाम्रा चाहिँ नेतृत्वकर्ता कति चिन्तित छन्?
होइन, यस्तो हुन्छ क्या त यो अहिले चाहिँ अब मैले संसददेखि होइन होइन यहाँ सुन्नु न, यहाँ संसदमा हिजो भएको छलफल तपाईँले हेर्नुभयो भने होइन, मैले धेरै धेरै ब्रिफली मैले झटपट त्यो फाटफुट हेर्दाखेरि र तपाईँको विभिन्न मिडियामा विभिन्न मान्छेले स्ट्याटस लेखेको सबैलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने हो भनेदेखि होइन, यहाँ चाहिँ के देखिन्छ भने तपाईँको चाहिँ खास भन्ने हो भने अहिले यो किसिमको चाहिँ जातीय र धार्मिक द्वन्द्वहरूमा, साम्प्रदायिक झडपहरूमा सबैले सरकारलाई सहयोग गर्नुपर्छ।
यो सामान्य रूपमा लिएको छ कि यो सामान्य हो, यो भइहाल्छ, यो सामान्य हो समाजमा भन्ने खालको हो कि?
यो अवस्थामा चाहिँ सरकारले सहयोग गर्नुपर्छ र स्थानीय तहमा चाहिँ जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सायद धेरै छैन होला, मेयर, वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष होइन, प्रदेशका छैन नि त।
अहिले त छैन नै, शून्य नै हो।
भने स्थानीय तहमा कसको चाहिँ नेतृत्व छ अहिले?
त्यहाँ त कङ्ग्रेस, एमाले, अहिले नेकपा भनौँ या अन्य चाहिँ तराई मधेस केन्द्रीय पार्टीहरू पनि छन्।
हो, अहिले सामाजिक सद्भाव बनाउनु भनेको स्थानीय तहमा हो कि होइन, समाजमा हो कि होइन?
हो।
समाजमा अहिलेको नेतृत्व कस्तो छ भन्दाखेरि राष्ट्रिय स्तरमा राजसभाको छ, तर प्रदेश र स्थानीय स्तरमा चाहिँ तपाईँको चाहिँ अरू दलहरूका छन् होइन, जुन पहिला चाहिँ सत्तामै थिए होइन, उहाँहरूलाई अनुभव पनि छ। अहिले भन्ने हो भने तपाईँको चाहिँ प्रदेशलाई पनि यो शान्ति सुरक्षा र राष्ट्रिय एकताको जिम्मेवारी दिएको छ संविधानले नै होइन। साझा अधिकारमा चाहिँ जस्तो मुख्यमन्त्रीलाई चाहिँ र त्यहाँ स्थानीय के अरे प्रदेश सरकारमा चाहिँ शान्ति सुरक्षा मन्त्री नै हुन्छ नि त एउटा, उहाँको मुनि चाहिँ त्यहाँ डिआइजी छ, डिआइजी अन्तर्गत विभिन्न जिल्लामा प्रहरी छ, त्यसलाई पनि त उहाँहरूले चाहिँ कसरी चाहिँ परिचालन गर्ने होइन। अनि उहाँहरू पनि निर्वाचित भएर आएको हुनाले आफ्नो प्रदेशभित्र शान्ति सुरक्षा सद्भाव, सामाजिक सद्भावमा चाहिँ के भूमिका खेल्नुभयो, स्थानीयमा चाहिँ मेयर, वडा के अरे गाउँपालिका अध्यक्ष र वडा अध्यक्षहरूले के भूमिका खेल्नुभयो, यो पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ।
भनेको हाम्रो निष्कर्ष चाहिँ के रह्यो भन्दाखेरि
त्यसकारण चाहिँ खालि केन्द्रीय सरकारलाई चाहिँ तपाईँको मात्रै के अरे एकाउन्टेबल बनाएर स्थानीय तह एकाउन्टेबल नहुने, प्रदेश सरकार एकाउन्टेबल नहुने हुन्न।
ताकेर हो,
यो सामाजिक यो सद्भाव बिग्रेको बेलामा हरेक तहका चाहिँ नेतृत्वहरू एकाउन्टेबल हुनुपर्छ।
भनेको हाम्रो निष्कर्ष यही रह्यो, त्यहाँको स्थानीय भनौँ न चाहिँ नागरिक समाज, त्यहाँको बुद्धिजीवी, बौद्धिक वर्ग अनि स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँ सेना प्रहरी या पत्रकार, बुद्धिजीवी सबैले यो बेलामा यो सामाजिक एकता र धार्मिक सहिष्णुता कायम गर्नका लागि सबैले पहल गर्नु पर्यो, एकरूप एकताबद्ध हुनु पर्यो।
हो। यसलाई एक्ज्याक्ट मलाई एउटै वर्डमा यसलाई सेन्टेन्समा भन्नु, यसलाई भन्छ अङ्ग्रेजीमा चाहिँ whole of the nation approach भन्छ होइन।
प्लिज।
यो सरकारले मात्रै गर्ने होइन, यो समुदाय मात्रै पनि गर्ने होइन, होइन, यो स्थानीय तहले मात्रै पनि गर्ने होइन, प्रदेश सरकारले मात्रै गर्ने होइन, होल अफ the government पनि मैले भन्नु, whole of the nation approach भनेको के भने होल अफ the nation भन्ने बित्तिकै त्यहाँ सरकार पनि आउँछ, प्रदेश पनि आउँछ, स्थानीय सरकार पनि आउँछ, अनि विभिन्न किसिमका जात जाति धार्मिक समुदायको अगुवाहरू पनि आउँछ, नागरिक समाज पनि आउँछ। यो सबैको एउटा संयुक्त एप्रोच भयो भने यो समस्या समाधान हुन्छ र दिगो हुन्छ। होइन भने केही समयलाई सेना प्रहरीले चाहिँ सिचुएसनलाई नियन्त्रणमा लिएको भरमा भोलि फेरि नदोहोरेला भन्न सकिन्न।
सेनाले नियन्त्रण लिन सक्छ अहिले यो?
सेनालाई तपाईँले सहयोग पनि अरूले पनि सहयोग गर्नुपर्छ नि त, सेनाले मात्रै पनि सक्दैन। हेर्नुहोस्, जबसम्म सेनालाई तपाईँको राजनैतिक नेतृत्वहरू विभिन्न तहका चाहिँ निर्वाचित प्रतिनिधिहरूले होइन, आम जनसमुदायले पनि सेनालाई सहयोग गरेन भने सेना पनि सहयोग सफल हुन सक्दैन। सेनाले पनि, जनताले पनि सहयोग गर्नुपर्छ, समुदायको अगुवाहरूले पनि सेनाले गरेको कामलाई सहयोग गर्नुपर्छ र हरेक बाबुआमाले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ यो किसिमको आन्दोलनमा, यो राजनीतिक आन्दोलन होइन नि त्यो, यो भ्रष्टाचारको विरुद्धको आन्दोलन होइन नि, यो तपाईँको
यसलाई कहाँ कहाँ राजनीतिक रूपमा खेल्न खोजिँदैछ भन्ने प्रश्न चाहिँ हुन्छ क्या।
खेल्नु हुन्न भन्ने
रोटी सेक्ने काम पनि कतिपयले गर्दैछन् यही बेलामा पनि भन्ने छ कतिपय सवालमा।
यदि त्यो गरेको छ भने त्यो गलत हो। यो अहिलेको यो घटना चाहिँ गम्भीरता, यसको कन्सिक्वेन्सेस यति भयावह हुन्छ कि त्यसलाई समेत अहिले नै मध्यनजर राखेर तपाईँले यसलाई चाहिँ के अरे राजनीतिक रङ दिनु गलत हुन्छ।
अन्तिममा एउटा प्रश्न, नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ, सेना बढी भयो भन्ने सवालका चाहिँ कतिपय सवालमा कतिपय व्यक्तिबाट आइरहन्छन् यस्ता व्यक्तिहरू होइन। सेनाको सङ्ख्या घटाउनुपर्छ, सेना बढी भयो, सेनालाई किन पाल राख्ने, यति धेरै सेना किन चाहियो, खर्च बढी भयो भन्ने किसिमका कुराहरू हुँदै गर्दाखेरि यो गम्भीर विषयलाई कतिपयले यही मुद्दाले गर्दा कतिपयको राजनीतिक नि धराशायी बनेको देखिएको छ कि यो सेनालाई कमजोर बनाउने खेल तपाईँले सुरुमा भन्नुभयो, किन बोल्छन् यस्तो अभिव्यक्ति? सेनालाई या सङ्ख्या घटाउने या सेनालाई कमजोर बनाउन खोज्ने यस्तो प्रयत्न गर्न खोज्ने को हो, किन गर्छन्, को लागिरहेको छ यहाँ?
एउटा तपाईँले अघि नै भन्नुभयो चुनावमा सेनाले जितायो भनेपछि हार्नेहरूले सेनाको काम, सेनाले गरेका कामहरूको विरोध गर्नु स्वाभाविक हो। जो मान्छे तपाईँको चाहिँ भोलि देश कमजोर बनाउन चाहन्छ, टुक्राउन चाहन्छ होइन, केही भागमा चाहिँ आफू पनि भोलि विद्रोह गर्नेवाला छ भने उसले सेना मात्रै होइन, प्रहरी, सशस्त्र प्रहरी सबैलाई कमजोर बनाउन विभिन्न किसिमका चाहिँ न्यारेटिभ बनाएर चाहिँ क्रियाकलाप गर्ने, बोल्ने गर्नु अस्वाभाविक होइन, त्यो गरिरहेकै हुन्छ। तर आम राष्ट्रभक्त जनताले, राष्ट्रभक्त होइन, आम जनताले चाहिँ के बुझ्नुपर्छ भने होइन, यो देश चाहिँ सेना भएन भने देश रहँदैन भनेर बुझ्नुपर्छ एउटा चाहिँ होइन। सेना भएन भने यो देश रहँदैन, किनभने अहिले नै हेर्नुहोस् न, अब तपाईँले अघि भन्नुभयो नि त चैत के अरे भदौ 24 गते त ठ्याप्पै नियन्त्रण लियो नि भन्नुभयो नि, अब एकछिन सम्झिनुहोस् न त, सेना थिएन र ल देश त भयावह त भने पनि त त्यो ल अब राजनीतिक कारणले ल दिनभरि चाहिँ सेनाले गरेन भन्यो भने 10 गते 10 बजेपछि ठ्याप्पै नियन्त्रणमा लियो भनेर अमेरिका इन्डियाले सम्म त्यो बेला चाहिँ प्रधान सेनापतिको प्रशंसा गरेर न्युजहरू नै सभा छापेर बाहिर आएको छन् होइन।
हो, या सेना अत्यन्तै कमजोर थियो भने पनि त स्थिति कन्ट्रोलभन्दा बाहिर जान्थ्यो। अनि यहीँ पनि प्रशंसा भयो।
हो,
त्यो राति चाहिँ यदि नियन्त्रण नलिएको भए रातभरिमा त पुरै विध्वंस भइसक्थ्यो भन्ने पनि भयो।
त्यो क्षमता सेनाले नराख्ने हो भने पनि यो देश टुक्रा टुक्रा हुने सम्भावना देखिन्छ होइन। यो सामाजिक तपाईँको चाहिँ
भनेको नेपाली सेना अझै बलियो, अझै सशक्त, अझै सुविधा सम्पन्न, अझै हतियारदेखि लिएर हरेक कुरामा चाहिँ टेक्नोलोजीसँग इङ्गित गरेर जोडेर सेना अझै शक्तिशाली बनाउनु पर्छ होइन त्यसमा?
अहिले तपाईँको यो पोहोर यो एक वर्ष भयो, त्यो एक वर्ष हुन लाग्यो नि त पोहोर भदौदेखि अहिलेसम्म, यो एक वर्षको 11 महिना अथवा 12 महिनाको गतिविधिलाई चाहिँ देशमा भइरहेका सबै गतिविधिलाई हेर्ने हो भने तपाईँको अब सुरक्षा निकाय सबैलाई चाहिँ स्रोत साधन सम्पन्न, व्यावसायिक, गैर राजनीतिक बनाएर तपाईँको देशमा हुने कुनै पनि खतरा, सुरक्षा खतराको विरुद्धमा चाहिँ प्रभावकारी ढङ्गले लड्न सक्ने बनाउनु पर्छ र यदि त्यो बनाउन सकेन भने दुर्भाग्यपूर्ण चाहिँ हुन्छ, त्यो देखिन्छ प्रश्न।
त्यसको लागि अहिलेको सरकारले गम्भीर हुनु पर्यो।
गम्भीर हुनु पर्यो र स्रोत साधन सम्पन्न बनाउनु पर्यो। र यस्तो हुन्छ क्या तपाईँको अघि मैले अलि भने लास्टमा चाहिँ म के भन्छ भने सेना र प्रहरीलाई चाहिँ समस्या समाधान गर्न त्यो जिम्मेवारी टास्किङ दिने हो होइन। यो अहिले तराईमा भएको धार्मिक द्वन्द्वबाटलाई चाहिँ नियन्त्रणमा ल्याउने भन्ने टास्किङ दियो। अब कसरी गर्ने, कति फौज कुन जिल्लामा लैजाने भन्नेमा डिक्टेट चाहिँ राजनीतिक दलहरूले गर्नु, मतलब सरकारले गर्नुहुन्न, गृहमन्त्री पनि गर्नुहुन्न। गृहमन्त्रीले त के गर्नु पऱ्यो भने स्रोत साधन कति नपुग्छ भनेर दिनु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो। यो टास्किङ छ, यो काम हो तपाईँलाई, यो काम हो सशस्त्र प्रहरीलाई, यो काम हो नेपाल काम दिनु पऱ्यो, यो कामलाई कसरी गर्ने भन्न थाल्यो भने चाहिँ के हो भने त्यो चाहिँ त्यो माइक्रो म्यानेजमेन्ट भन्छ नि, होइन माइक्रो म्यानेजमेन्ट, त्यो माथिको मान्छेले तलसम्म माइक्रो म्यानेजमेन्ट गर्ने हो भने त्यो संस्थामा चाहिँ ल त्यसो गर्नु त आफै भन्नमा जान्छ क्या, मनमा नै त्यो हुन्छ।
राजनीति गर्न थालेको नि त हुन्छ नि। सही हो।
त्यो भन्ने बित्तिकै प्रभावकारी हुँदैन। त्यस कारण चाहिँ यो हरेक प्रधानमन्त्रीको आफ्नो भूमिका कहाँसम्म हो, गृहमन्त्रीको आफ्नो भूमिका कहाँसम्म हो, सिडिओको आफ्नो भूमिका कहाँसम्म हो, सबै, अनि मुख्यमन्त्री त्यहाँको चाहिँ आन्तरिक सुरक्षा मन्त्री होइन, सबैको आफ्नो चाहिँ सीमा आफ्नो दायित्व पनि सीमा पनि दुइटै थाहा हुनु पऱ्यो।
आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्ने, सीमामा बसेर काम गर्ने। हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, AP1 र तपाईँ हिमालजीलाई पनि धेरै धन्यवाद अवसरको लागि।
आज हामीसँग हुनुहुन्थ्यो अवकाशप्राप्त उपरथी डाक्टर पूर्ण सिलवाल। उहाँसँग हामीले सुनसरी घटनाको विषयलाई लिएर कुराकानी गऱ्यौँ र त्यो घटनालाई समाधान गर्नका लागि नेपालका राजनीतिक पार्टीहरू, सरकार, स्थानीय सरकार, नागरिक सबैले कसरी भूमिका खेल्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा भइरहेका यस्ता द्वन्द्वले कस्तो किसिमको चाहिँ भयावह रूप लिएको छ र कसरी त्यसलाई चाहिँ सङ्कटमा लगेको छ र त्यसबाट के पाठ सिक्ने लगायतका उहाँका अनुभवसहितको कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।